परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। हामीलाई सहायता गर्नुहोस् परमेश्वर। यो च्यापेलको टिममा हामीलाई तपाईँको गाइडेन्स चाहिएको छ। हामीलाई डोर्याउनुहोस् परमेश्वर, सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दछौँ परमेश्वर। सुरुदेखि अन्तिमसम्म तपाईँले हामीलाई सहायता गर्नुहोस्। ख्रीष्ट येशूको नाममा, आमेन। ओके, हामी केही गीत गाउनेछौँ, हामी उठ्न सक्छौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् परमेश्वर। तपाईँको प्रेमले हामीलाई नयाँ बनाउनुहोस्। धन्यवाद छ। जहाँ मलाई लानुहुन्छ, जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। तपाईँको सुवासना सबै ठाउँ फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछु सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछु सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। परमेश्वर पिता, धन्यवाद छ परमेश्वर तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको सत्यताको लागि धन्यवाद दिँदछौँ परमेश्वर। धन्यवाद छ। सहायता गर्नुहोस् परमेश्वर, सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन।
सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? ओके, हामी फेरि पनि यहाँ च्यापल मिटिङमा छौँ र हामीले नयाँ सेमेस्टर, फल सेमेस्टर 2026 हामी सुरु गर्दैछौँ होइन। अनि यो च्यापल मिटिङमा तपाईँ सबैलाई स्वागत छ। अनि हामी यहाँ सबैजना पुरानै छौँ होइन, अनि तर कतिजना आउँदै होला। अनि हामी केही कुराहरू सुन्नेछौँ। फर इक्जाम्पल बाइबल कलेज होइन, हाम्रो बाइबल कलेज सुरु हुँदैछ। अनि यो बाइबल कलेज किन महत्त्वपूर्ण छ त होइन, किन चाहिँ बाइबल कलेज चाहियो है? अनि पहिलो कुरा हामी के गर्छौँ बाइबल कलेजमा होइन, यो एउटा रेगुलर कलेज जस्तो होइन, सेक्युलर कलेज होइन, र यो बाइबल कलेज हो। र यहाँ चाहिँ हामी परमेश्वरको वचनलाई हामी सिस्टमेटिक रूपमा हामी सिकिरहेका छौँ, के सिक्छौँ सिस्टमेटिक एउटा व्यवस्थित रूपमा हामी एउटा शैक्षणिक वातावरणमा हामी सिक्छौँ परमेश्वरको वचनलाई होइन। अनि सो यो एउटा महत्त्वपूर्ण लाइक बाइबल कलेज जुन छ, यो एउटा महत्त्वपूर्ण एजुकेसन हो होइन।
एक तरिकाले हामीलाई सेक्युलर एजुकेसनले हामीलाई यस संसारमा के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, त्यसले हामीलाई त्यो तरिकाले स्थापित गर्छ भने बाइबल कलेजले हामीलाई हाम्रो जीवन लाइक हामी कसरी परमेश्वरलाई चिन्न सक्छौँ गहिरो रूपमा, होइन, त्यसबारेमा हामी सिक्न सक्छौँ। बाइबल कलेजमा हामी सिक्न सक्छौँ कि हामी कसरी हाम्रो चरित्र निर्माण हुन्छ, कसरी हामी हाम्रो उद्देश्य जुन बोलावट छ त्यसमा हामी हुर्किन सक्छौँ, होइन। अनि यसले चाहिँ एउटा हाम्रो आत्मिक जीवनमा चाहिँ एउटा फाउन्डेसन, होइन, एउटा जग बसाल्न हामीलाई सहायता गर्छ बाइबल कलेज, होइन। अनि यो हामीलाई थाहा छ परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि इफिसी 2 अध्यायको 10 पदले भन्छ, किनकि हामी ख्रीष्ट येशूमा, होइन, ख्रीष्ट येशूमा हामी उहाँका कामहरूका निम्ति सृजना गरिएका छौँ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। उहाँले हामीलाई जीवन दिनुभयो, हामीले नयाँ जीवन पाएका छौँ। तर नयाँ जीवन पाउने हामीलाई थाहा छ, हामीले नयाँ जीवन पायौँ, हामी स्वर्ग जाने अहिले हकदार छौँ। तर परमेश्वरले त्यही समय हामीलाई स्वर्ग लानु भएन, होइन। तर उहाँले हामीलाई उहाँको योजना अन्तर्गत यस संसारमा राख्नुभएको छ। अनि हामी उहाँका सृष्टि गरिएका हौँ, होइन, सृष्टि गरिएका हौँ उहाँको काम। अनि त्यो कामहरू जुन उहाँले हाम्रो निम्ति राख्नुभएको छ, जुन योजना हाम्रो निम्ति राख्नुभएको छ, अनि त्यसमा कसरी हिँड्नुपर्ने, होइन, हामीलाई थाहा छ हामी यस संसारमा छौँ, हामीलाई परमेश्वरको कार्य गर्नु छ, हिँड्नु छ, होइन। तर कसरी हिँड्नुपर्ने हो, त्यसको निम्ति हामीलाई पहिला चाहिँ परमेश्वरलाई चिन्न र जान्न एकदमै आवश्यकता हुन्छ, होइन। अनि त्यसैले चाहिँ बाइबल कलेजमा चाहिँ हामी ती कुराहरू सिक्छौँ। हो, हामी परमेश्वरको बारेमा सिक्छौँ, उहाँले बाइबलबाट हामी धेरै कुराहरू सिक्छौँ। अनि तर यसै बाइबल कलेज हुँदा बाइबल कलेजमै हामी हाम्रो बोलावट के छ त्यो हामीलाई थाहा हुन्छ, होइन। परमेश्वरले हामीलाई विभिन्न कार्यहरूको निम्ति बोलाउनु भएको छ र जब हामी बाइबल कलेजमा हुन्छौँ हामीलाई ती बोलावटहरू के हुन् हामीलाई थाहा हुन्छ र हामी हाम्रो बोलावटमा चाहिँ अघि बढ्न सक्छौँ, होइन। अनि सो बाइबल कलेजले हामीलाई सेवकाईको निम्ति चाहिँ स्थापित गर्छ, होइन। अनि यो चाहिँ लिमिटेड होइन फर मिसनरिज अनि पास्टर्स। कतिचोटि हामी सोच्छौँ कि यस्तो भनाइ छ, यदि हामीलाई लाइक सेवा नै गर्नु छ, या त्यही आधार त्यसैको उनीहरूकै लागि चाहिँ बाइबल कलेज हो, तर वास्तविकतामा त्यस्तो होइन। हामी एउटा गृहिणी हुन सक्छौँ, हस्बेन्ड हुन सक्छौँ, होइन। अनि बाइबल कलेज चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, किनकि यसले हाम्रो वैवाहिक जीवनमा हामीलाई धेरै सहायता गर्छ, हाम्रो परिवारमा हामीलाई सहायता गर्छ, ओके, पारिवारिक जीवनमा। अनि सो हामी यदि युथ छौँ, युवा छौँ, या फिर हामी स्कुलमा कलेजमा गइरहेका छौँ, यसले हामीलाई सहायता गर्छ कि हामी कसरी यस संसारमा जो चाहिँ अलरेडी पतित संसारमा चाहिँ हामी कसरी शुद्ध रहन सकौँ, कसरी हामी युवा अवस्थामा हामी परमेश्वरको चाल अनुसार हामी हिँड्न सकौँ र संसारमा हामी एउटा बल्दो उदाहरण हुन सकौँ, होइन। सो परमेश्वरको वचनले, बाइबल कलेजले हामीलाई सहायता गर्छ। सो आजको समयमा धेरै च्यालेन्जेसहरू छ, धेरै टेम्पटेसन्सहरू छ, होइन। हामी प्रत्येक दिन परीक्षित हुन्छौँ विभिन्न तरिकाहरूद्वारा। अनि जब हामी बाइबल कलेजमा छौँ, जब हामी परमेश्वरको वचनलाई सिकिरहेका छौँ, अनि त्यसले के गर्छ, हामीलाई सहायता गर्छ यी परीक्षाहरूबाट जोगिनको निम्ति। अनि साथसाथै हामीलाई चाहिँ ख्रीष्टको निम्ति चाहिँ प्रोएक्टिभ अघि बढ्नु हामीलाई सहायता गर्छ। कतिचोटि हामीसँग जब सम्पूर्ण ज्ञान हुँदैन, लाइक जबसम्म हामीले परमेश्वरको वचनबाट भरिँदैनौँ, हामी अघि बढ्न सक्दैनौँ, हामी लाइक एउटा प्रभावशाली रूपमा हामी अघि बढ्न सक्दैनौँ, काहीँ न काहीँ हामी रोकिरहेका हुन्छौँ। तर बाइबल कलेजमा जब हामी परमेश्वरको वचन सिक्छौँ, होइन, अनि हामीलाई परमेश्वरले लाइक हामीलाई परमेश्वरले हाम्रो क्षेत्रहरूमा जहाँ हामी हुन्छौँ त्यहाँ चाहिँ उहाँले प्रभावशाली रूपले कार्य गर्नुहुन्छ, होइन। कतिचोटि हामी जब प्रश्नहरू जब मानिसहरूले हामीलाई सोध्छ, हामीले त्यसको जवाब दिन सक्छौँ, उत्तर दिन सक्छौँ, प्रतिरक्षा गर्न सक्छौँ, होइन, किनकि हामी परमेश्वरको वचनबाट भरिएका छौँ, होइन। यदि हामी काम गर्छौँ 8, 9देखि 5, होइन, जब 8 घन्टा, ओके, 9 to 5 job seeker हामी छौँ भने पनि, या हामी बिजनेसम्यान छौँ या हामी प्रोफेसनल छौँ, होइन, हामी डक्टर हुन सक्छौँ, हामी इन्जिनियर हुन सक्छौँ, या कुनै आफ्नो स्थानमा चाहिँ हामी प्रोफेसनली कार्य गरिरहेका हुन्छौँ भने तापनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ ती क्षेत्रहरूमा। ओके, हामी परमेश्वरको निम्ति, लाइक परमेश्वरको कार्यको निम्ति हामी उपयोगी हुन सक्छौँ। त्यसैले बाइबल कलेज एकदमै महत्त्वपूर्ण छ। हामी मुम्बईमा म उदाहरण दिन चाहन्छु, होइन, हाम्रो वर्सिप टिममा चाहिँ डक्टर शेरिल वर्सिप लिडर हुनुहुन्छ, क्रेगको दिदी। उहाँ साइन्टिस्ट हुनुहुन्छ, उहाँलाई सम्पूर्ण ज्ञान छ। एक तरिकाले हेर्नु पऱ्यो भने सेक्युलर ज्ञान, होइन, तर उहाँ डक्टरेट उहाँले हासिल गर्नुभएको छ, तर पनि उहाँ बाइबल कलेज गर्दै हुनुहुन्छ। क्रेग ट्रोवासो, उहाँ पनि आफ्नो, उहाँ प्रोफेसनल हुनुहुन्छ, उहाँले अरूलाई भोकेसनल ट्रेनिङ दिनुहुन्छ, तर उहाँले बाइबल कलेज गरिसक्नुभयो, अहिले सिकाउँदै हुनुहुन्छ, होइन। हाम्रो चर्चेसमा डक्टरहरू छन्, डक्टर मधु, डक्टर अरू डक्टर, डक्टर सामित, होइन, पास्टर बाले चिन्नुहुन्छ, मैले चिन्छु, अरू तपाईँमध्ये कसैले चिन्नुहुन्छ, होइन। उहाँ आफ्नो स्थानमा डक्टर भए तापनि उहाँले बाइबल कलेज गर्नुहुन्छ, होइन, रिसिभ गरिदिनुहुन्छ परमेश्वरको वचन। सो हामीलाई परमेश्वरको वचन चाहिन्छ, होइन। अनि त्यसपछि अझै एकजना त्यहाँ बिजनेसम्यान हुनुहुन्छ, ओके, उहाँ चाहिँ स्टक मार्केटमा इन्भेस्ट गर्ने, स्टक मार्केट रन गर्ने एउटा सिइओ हुनुहुन्छ, अनि तर उहाँ पनि बाइबल कलेज गर्दै हुनुहुन्छ। सो बाइबल कलेज सबैको लागि महत्त्वपूर्ण छ, होइन। र यो कुरा चाहिँ हामीले मात्र हामी कसरी भन्न सक्छौँ, किनकि यो कुरा बिब्लिकल छ। हामी एउटा पद हेर्न सक्छौँ, अनि हामी प्रेरित 19 अध्यायको 8 देखि 10 हामी हेर्छौँ, होइन। अनि यसमा पावल, ओके, पावल हामीलाई थाहा छ, पावल उहाँ अद्भुत परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँ चर्च प्लान्टर हुनुहुन्थ्यो, होइन। अनि उहाँले विभिन्न ठाउँमा उहाँले मण्डली स्थापित गर्नुभयो। तर जहाँ उहाँ मण्डली स्थापित गर्नुहुन्थ्यो उहाँको एउटा तरिका हुन्थ्यो, होइन, कसरी उहाँले मण्डली स्थापित गर्नुभयो अनि प्रभावशाली रूपमा कसरी उहाँले परमेश्वरको कार्य गर्नुभयो। अनि त्यो तरिका चाहिँ हामी, त्यसको झलक चाहिँ हामी यो प्रेरित 19 अध्यायको 8 देखि 10 मा हामी पाउन सक्छौँ। अनि यहाँ यसरी लेखेको छ, अनि उनी सभाघरभित्र गए र परमेश्वरको राज्यको विषयका कुराहरू तर्क गर्दै र विश्वास गराउँदै 3 महिनासम्म साहससित बोले। तर जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भिडको सामु खराब कुरा बोले, तब उनी तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी कुनै एकजना टुरानसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे। अनि यो कुरा 2 वर्षसम्म भइरह्यो। यसो हुँदा एसियामा बस्ने सबैले, दुवै यहुदीहरूले र ग्रिकहरूले प्रभुको वचन सुने। सो यहाँ पावल एफिससमा छ, अनि एफिससमा उसले के गरिरहेको छ? 3 महिनासम्म चाहिँ उनी सभाघरमा तर्क गर्थे, होइन। अनि त्यसपछि जब मानिसहरूले त्यहाँ सुनेनन्, स्वीकारेनन्, अनि जब त्यहाँ उनीहरूले विरोध गर्न थाले, त्यसपछि टुरानस भन्ने एउटा ठाउँमा चाहिँ उहाँले दिनहुँ 2 वर्षसम्म उहाँले चाहिँ त्यहाँ भएका मानिसहरूलाई चाहिँ बाइबल सिकाउँदथे। सो बाइबल कलेज या बाइबल स्कुल भन्ने जुन कुरा छ यो चाहिँ बिब्लिकल हो, होइन। यो पहिलादेखि नै आएको कुरा हो, यो कुनै एउटा नयाँ टर्म्स होइन। तर हामी हेर्छौँ कि पावल आफै पनि ती कार्यहरू गरिरहेका थिए। सो उनले कसलाई सिकाइरहेका थिए? के त्यहाँ सेमिनरी एलिट्सहरू थिए? के त्यहाँ मिसनरिजहरू अलरेडी थिए? होइन। त्यहाँ आउने मानिसहरू चाहिँ त्यहाँका लोकल, ओके, स्थानीय विश्वासीहरू थिए। उनीहरू चाहिँ तम्बु बनाउँथे, तम्बुको कार्य गर्थे। कतिजना चाहिँ त्यहाँ मर्चेन्ट्सहरू थियो, होइन। इफिसस चाहिँ एउटा ठाउँ थियो, मिन्स द्वीपमा थियो, जहाँ चाहिँ धेरै बिजनेस हुन्थ्यो, ओके, अनि बिजनेसको आदान प्रदान हुन्थ्यो, होइन। अनि त्यहाँ बिजनेसम्यानहरू थियो, मर्चेन्ट्सहरू थियो। सो तिनीहरू त्यहाँ जान्थे। त्यहाँ स्त्रीहरू थिए, पुरुषहरू थिए, युवाहरू थिए, होइन। अनि उनीहरू चाहिँ दैनिकीय रूपमा चाहिँ त्यहाँ बाइबल कलेज लाइक परमेश्वरको वचनबाट उनीहरूले सिकिरहेका थिए 2 वर्षसम्म, होइन? र हामीलाई थाहा छ त्यसको परिणाम के भयो, एफिससको मण्डली हुर्क्यो, होइन? अनि जब हामी एफिससको मण्डलीको विषयमा पढ्यौँ भने उनीहरू परमेश्वरको जुन पहिलो प्रेममा चाहिँ उनीहरू हुर्किँदै गयो, होइन? अनि सो यो चाहिँ परमेश्वरको वचनले गर्छ। जब हामी परमेश्वरको वचनमा हामी हुर्किन्छौँ, सिक्छौँ, हामी उहाँको पहिलो प्रेममा हामी हुर्किरहेका छौँ, हामी उहाँलाई जानिरहेका छौँ, होइन? यो संसारमा गर्नुपर्ने धेरै कुराहरू धेरै छन्, तर हामीले हाम्रो जुन प्राथमिकता जुन छ त्यो चाहिँ परमेश्वरलाई जान्न हामी दिन्छौँ, होइन? सो बाइबल कलेज त्यो ठाउँ हो जहाँ चाहिँ हामी सिक्छौँ। सो पावलले ती कुराहरू गरे, होइन? पावलले डक्ट्रिन सिकाए, त्यहाँ चाहिँ बडी लाइफ थियो, देहको जीवन थियो। अनि त्यसपछि जब हामी हेर्छौँ कि त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ सबै मानिसहरूले सिके र एफिससमा भएको कुरा चाहिँ सम्पूर्ण मानिसहरूले जुन चाहिँ एसियाभरि छ उनीहरूले चाहिँ परमेश्वरको वचन चाहिँ त्यहाँबाट सुने, जुन चाहिँ अघि हामीले हेऱ्यौँ। ओके, सो सुरुवात एफिससमा भयो, कलेज एफिससमा थियो, तर त्यसको जुन प्रभाव चाहिँ एफिससमा हुँदाहुँदै पनि एसियाको सम्पूर्ण ठाउँमा पुगिसकेका थियो। यो हुन्छ जब हामी बाइबल कलेजमा हामी आउँछौँ, होइन? यसको प्रभाव एक ठाउँमा सीमित हुँदैन, तर यो चाहिँ परसम्म पुग्छ, होइन? अनि यो कसरी हुन्छ? हामी हाम्रो बोलावटमा हामी हुर्किन्छौँ, होइन? र कोही यहीँ हुँदाखेरि चाहिँ यस्तो होइन कि सबै मिसनरी हुनुपर्छ, सबैलाई मिसनरी हुनुको निम्ति या पास्टर हुनुको निम्ति बोलाइएको पनि होइन, ओके? सबैलाई पुलपिटको कार्य गर्नुको निम्ति पनि बोलाइएको होइन, ओके? हामी तर हाम्रो क्षेत्रमा चाहिँ यसले हामीलाई योगदान दिन्छ। हामी वर्सिप लिडर हुन सक्छौँ, यसले हामीलाई आराधना गर्न हामीलाई योगदान दिन्छ, किनकि म परमेश्वरबाट भरिएको छु र अब चाहिँ म आराधना गर्न सक्छु, होइन? यसले चाहिँ मलाई मेरो कार्यहरूमा के सहायता गर्छ। म जुन ठाउँमा हुन्छु म त्यो मानिस कहाँ परमेश्वरको सुसमाचार लिएर म पुग्न सक्छु, होइन? र यो चाहिँ परमेश्वर लाइक यो त्यसरी यसले चाहिँ त्यसरी लाई हामीलाई सहायता गर्छ, यसले हामीलाई जग बसाल्न सहायता गर्छ, होइन? मत्ती 7 अध्यायको 24 देखि 25 पदलाई यदि हामीले हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि परमेश्वरको वचन जसले मेरा यी वचनहरू सुन्दछ र ती वचनहरूलाई पालन गर्दछ ऊ चाहिँ एउटा बुद्धिमान मानिस हो। ओके, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ त्यो मानिस चाहिँ बुद्धिमान हो जसले चाहिँ परमेश्वरको वचनलाई सुन्छ, पालन गर्छ। ओके, अनि जब उनीहरूको जीवनमा परिस्थिति आउँछ उनीहरू चाहिँ अडिग रहनेछ, उनीहरू चाहिँ अडिग रहनेछ। सो यसको निम्ति चाहिँ हामीलाई त्यो जग बसाल्नु पर्ने आवश्यकता छ र त्यो जग चाहिँ बाइबल कलेजको माध्यमद्वारा हुन्छ, होइन? यसले चाहिँ हामीलाई परिपक्व बनाउँछ। र जब एउटा मण्डलीमा जब यो कुराहरू हुन्छ, जब मण्डली परिपक्व हुन्छ र यसले चाहिँ लाइक हामीलाई थाहा छ यसले मिसन फिल्डमा कार्य गर्छ, यसले हरेक ठाउँमा चाहिँ कार्य गर्छ, होइन? सो यो चाहिँ लाइक हामीलाई थाहा छ बाइबल कलेजको एउटा उद्देश्य हो, यसले चाहिँ मानिसहरूलाई निर्माण गर्दैछ के। सो त्यसैले हाम्रो यहाँ चाहिँ बाइबल कलेज छ। हामी यसको जोड दिन्छौँ, हामीले सिकाउँछौँ, पुलपिटबाट हामी सिकाउँछौँ, र किनकि यसको परिणाम पनि छ। आज हामीले हेऱ्यौँ भने 50 भन्दा अधिक मण्डलीहरू चाहिँ, 60 भन्दा अधिक मण्डलीहरू चाहिँ नेपालमा छ। सुरुवात कहाँ भयो? एउटा यो यसै मण्डलीबाट, बाइबल कलेजबाट, जहाँ मिसनरिजहरू तयार भए र उनीहरू विभिन्न ठाउँमा सेवकाई गरिरहेका छन्। र यो एउटा माध्यम हो, होइन, परमेश्वरको कार्यलाई अघि बढाउने के। सो हाम्रो बाइबल कलेजमा केही नियमहरू छन् के। लाइक पहिला चाहिँ हाम्रो क्रेडिट सिस्टम हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ हामी 4 इयर, 4 वर्षको हाम्रो बाइबल कलेज छ, होइन? यो अनि हरेक वर्ष चाहिँ हरेक क्लासेसको हामी क्रेडिट दिन्छौँ। कुनै क्लासेसको 2 क्रेडिट हुन्छ भने कुनै क्लासेसको 3 क्रेडिट हुन्छ, होइन? अनि पहिलो वर्ष यदि हामीले कम्प्लिट गर्नु छ, जसलाई चाहिँ सर्टिफिकेट, जहाँ चाहिँ हामी बाइबल कलेज गरेको एउटा सर्टिफिकेट दिन्छौँ, त्यो चाहिँ 26, त्यसको लागि चाहिँ 26 क्रेडिट चाहिन्छ। ओके, 26 क्रेडिट को निम्ति मैले त्यही अनुसारको क्लास गरेको हुनुपर्छ। अनि हामीले 26 क्रेडिट जब हामी पाउँछौँ, हामी ले उहाँलाई चाहिँ मिन्स त्यो सर्टिफिकेट दिन्छौँ, होइन। फर्स्ट इयरको निम्ति 26, सेकेन्ड इयरको निम्ति 52 क्रेडिट चाहिन्छ, थर्ड इयर मलाई कम्प्लिट गर्नु छ भने 78 क्रेडिट्स चाहिन्छ, ओके। अनि ब्याचलर डिग्री जसले चाहिँ हामी BTS भन्छौँ, जुन चाहिँ हामी प्रोभाइड गरिरहेका छौँ, अनि यो चाहिँ माउन्टेन लाइफ बाइबल कलेजले प्रोभाइड गर्छ, जो चाहिँ हाम्रो बाइबल कलेजको नाम हो, जो चाहिँ म्यारील्यान्ड बाइबल कलेज USA र बम्बे बाइबल कलेज सेमिनरीबाट चाहिँ एफिलिएटेड छ। मिन्स हाम्रो यहाँ बाइबल कलेजमा जुन कुरा त्यहाँ सिकाइन्छ त्यही कुरा हामी यहाँ पनि सिकाउँछौँ, त्यसमा कुनै अन्तर छैन, धेरै अन्तर छैन, होइन। हामीले त्यहीँबाट सिकेका छौँ र ती कुराहरू नै हामीले यहाँ सिकाइरहेका छौँ के। सो अनि जब तपाईँले यी क्रेडिट्सहरू पुरा गरिसक्नुहुन्छ, हामी चाहिँ तपाईँलाई ब्याचलर लाइक BTH को सर्टिफिकेट हामी दिन्छौँ। सो यो एउटा क्रेडिट सिस्टम हो। अनि यसको निम्ति विभिन्न नियमहरू हुन्छ, जुन चाहिँ बाइबल कलेजको आफ्नै नियम छ, किनकि यो एउटा शैक्षणिक वातावरणमा हामीले एउटा व्यवस्थित रूपमा सिकिरहेका छौँ, त्यसैले यसमा कुनै कुराहरू व्यवस्थित हुनुपर्छ, होइन। अनि यो जुन क्रेडिट्स पाउनुको निम्ति चाहिँ सबभन्दा पहिला तपाईँले कुनै पनि क्लासेस मिस गर्नु भएन। तर हामीलाई थाहा छ हामी मानिस हौँ, विभिन्न समस्याहरू हुन्छ, प्र्याक्टिकल छ, इस्युजहरू हुन्छ हाम्रो जीवनमा। सो यदि 2 क्रेडिटको क्लास छ भने हामी दुईवटा क्लासेस हामी मिस गर्न सक्छौँ, ओके। दुईवटा क्लासेस मिन्स त्यो एक समयमा एउटा क्लास हुन्छ, होइन। अनि हामी जब हामी यो एउटा क्लास लाइक एउटा क्लासमा चाहिँ हामी दुईवटा क्लास हामी कभर गर्छौँ, होइन। एउटा सेसनमा एक हप्तामा हामी 2 क्लासेस कभर गर्छौँ। सो हामी एक हप्ता मिस गर्न सक्यौँ, ओके। सो त्यो 2 क्लासेस हुन्छ 2 क्रेडिट कोर्सको लागि भनेदेखि चाहिँ 3 क्रेडिटको जुन कोर्स छ भने त्यहाँ चाहिँ हामी 4वटा क्लासेस म्याक्स मिस गर्न सक्छौँ। अनि त्यो भयो भने पनि हामी क्रेडिटलाई चाहिँ हामी क्रेडिट हामी दिन सक्छौँ। तर त्योभन्दा बढी यदि तपाईँले मिस गर्नुभएको छ भने तपाईँ क्याचअप क्लास गर्न सक्नुहुन्छ। तपाईँले त्यो नोट्स जुन तपाईँको शिक्षक हो उहाँलाई दिन सक्नुहुन्छ, या बाइबल कलेज कोअर्डिनेटर जो त्यहाँ हुनेछ उहाँलाई तपाईँले बुझाउन सक्नुहुन्छ, जसको कारणले मिन्स जसद्वारा तपाईँले त्यो क्याचअप क्लास गरेको क्रेडिट चाहिँ लाइक मिस गर्नुभयो तर तपाईँले क्याचअप क्लास गर्नुभएको छ अनि क्रेडिट चाहिँ तपाईँको मिस हुँदैन, ओके। यो एउटा कुरा हो। अर्को चाहिँ होमवर्क हुन्छ बाइबल कलेजमा, अनि होमवर्क हुन्छ, एक्जाम्स हुन्छ, त्यो तपाईँले गर्नुपर्छ, होइन। अनि यो तपाईँले बुझाउनु भयो भने मात्रै हामी चाहिँ तपाईँलाई हामी क्रेडिट दिन सक्छौँ। यदि यसमा मध्ये कुनै पनि कुरा मिस भएको छ भने चाहिँ हामी क्रेडिटको लागि कन्सिडर गर्न सक्दैनौँ। तर यो चाहिँ क्रेडिट स्टुडेन्ट्सको लागि मात्रै, जो चाहिँ क्रेडिट वाइज गरिरहेका छन्, जसलाई चाहिँ बाइबल कलेज सर्टिफिकेट चाहिन्छ। तर यदि तपाईँ आउँदै जाँदै हुनुहुन्छ, तपाईँ आफ्नै लागि गर्दै हुनुहुन्छ भने पनि तपाईँ गर्न सक्नुहुन्छ, अडिट तपाईँ बस्न सक्नुहुन्छ। अनि सो त्यसरी चाहिँ तपाईँ क्लासेसहरू गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ बाइबल कलेज जब तपाईँ गर्न आउनुहुन्छ भने मुख्य अटेन्सन, हामी अटेन्टिभ हुनु पऱ्यो, होइन। अनि त्यसपछि हामीसँग बाइबल अनि नोट्स हुनु पऱ्यो, हामी प्रपर नोटिङ हामी गर्छौँ, ओके। यहाँ चाहिँ हामी नोट्स, किनकि हामी अहिलेसम्म हामीसँग कुनै नोट्स छैन जुन चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्न सक्छौँ, ओके। त्यसैले तपाईँले आफ्नै नोट्स आफैले बनाउनुपर्छ, ओके, तपाईँले लेख्नुपर्छ, होइन। अनि यो लेखेको नोट्सले तपाईँलाई सहायता गर्छ, होइन। अनि त्यसको विभिन्न प्रोभिजनहरू छ, त्यो चाहिँ लाइक त्यो चाहिँ हामी गर्न सक्छौँ, के। अनि सो ओके, अर्को कुरा अनलाइन, होइन, जो चाहिँ अनलाइनको माध्यमबाट गरिरहेका छन् उनीहरूको निम्ति पनि केही पोलिसिजहरू छन्, ओके। अनि यदि तपाईँ फर्स्ट अफ अल अनलाइन कसले गर्न सक्छ? ती व्यक्तिहरू जो चाहिँ डिस्टेन्टमा छ, होइन, जो चाहिँ टाढा छ, जो चाहिँ केही कारणवश यहाँ आउन सक्नुहुन्न, ओके। सो उनीहरूको निम्ति अनलाइनको व्यवस्था छ। अनि अनलाइन पनि उनीहरूले युट्युबको माध्यमबाट हाम्रो माउन्टेन लाइफ बाइबल कलेज जुन हाम्रो क्लासेसहरू अपलोड हुन्छ त्यहाँबाट उहाँले गर्न सक्नुहुन्छ र त्यही क्लासेसलाई हामी क्रेडिट दिन्छौँ जुन चाहिँ लाइक त्यो वर्षमा भइरहेको छ, फर इक्जाम्पल त्यो सेमेस्टरमा भइरहेको छ। ओके, हामी त्यसलाई मान्यता दिँदैनौँ जुन चाहिँ तपाईँले भन्नुहुन्छ कि मैले पहिला गरिसकेँ होइन। लाइक फर इक्जाम्पल तपाईँले आज होइन तपाईँले केही क्लास गर्दै हुनुहुन्छ अनि तपाईँले भन्नुहुन्छ कि म यो क्लास गर्न चाहन्छु, लाइक त्यसलाई हामी कन्सिडर गर्न सक्छौँ इन अ वे यदि तपाईँले अलरेडी यो सेमेस्टरमा भएका केही क्लासेसहरू गर्नुभएको छ भने, अर एल्स होइन हामी प्राय जोड दिन्छौँ यो सेमेस्टरमा जुन क्लासेसहरू भएको छ त्यही चाहिँ गर्नुहोस् होइन अनलाइनको माध्यमबाट। अर्को कुरा चाहिँ तपाईँले जुन क्लासेसहरू गर्दै हुनुहुन्छ त्यो चाहिँ चर्च अफिसमा हामीलाई कल गरेर हामीलाई भन्नु पर्यो कि म यो क्लासेस गर्दैछु यो सेमेस्टरमा या यो क्लासेस गर्न चाहन्छु र यो चाहिँ म क्रेडिट वाइज गर्नेछु र त्यसको निम्ति पनि तपाईँले नोट्सहरू प्रोभाइड गर्नुपर्नेछ जुन चाहिँ तपाईँले वाट्सएपद्वारा चाहिँ हामीलाई प्रोभाइड गरेपछि मात्रै हामीले त्यसलाई कन्सिडर गर्नेछौँ होइन। सो अनलाइनको पनि पोलिसिजहरू प्रायः यिनै हुन्। ओके, अनि तपाईँले गर्नुहोस् है, अनि तर त्यसको लागि चाहिँ तपाईँले फर्स्ट प्रि ह्यान्ड तपाईँले हामीलाई चाहिँ इन्फर्म गर्नुपर्छ। सो यो चाहिँ हाम्रो पोलिसिसहरू छन् होइन। अनि हामी जब क्लासमा हुन्छौँ अनि हाम्रो एउटा मिन्स हामी एउटा प्रपर ड्रेसअपमा हामी हुन्छौँ होइन। यस्तो होइन कि हामीले यसलाई चाहिँ बाइबल कलेज भने परमेश्वरको वचन चाहिँ हामी यो एउटा हायर एजुकेसन हो जो चाहिँ डाक्टर स्टिभन्सले भन्नुहुन्छ होइन। अनि हामी चाहिँ परमेश्वरबाट सिकिरहेका छौँ। ओके, हो हामी मानिस छौँ तर यहाँ परमेश्वरको कुरा सिकिरहेका छौँ। सो एउटा परमेश्वरको एम्बेसेडर भएको कारणले, राजदूत भएको कारणले हाम्रो बसाइ र हाम्रो व्यवहार, हाम्रो हिँडाइ, हाम्रो लुगा लगाइ पनि त्यस्तो हुनुपर्छ होइन। सो हामी चाहिँ त्यो तरिकाले हामी आउँछौँ बाइबल कलेजमा। अनि मलाई याद छ जब हामी बाइबल कलेज गरिरहेका थियौँ मुम्बईमा, प्रपर हामीलाई सर्ट या सर्ट अनि फर्मल्समा हामी जान्थ्यौँ र टी सर्टमा हामी गयो भने चाहिँ कलर भएको टी सर्ट चाहिँ हामी लगाएर हामी जान्थ्यौँ। तर अहिले ग्रेस छ, ओके, अनि ग्रेस छ, हामी आउन सक्छौँ, तर एउटा प्रपर ड्रेसिङमा हामी आयो भने चाहिँ यसले चाहिँ सुहाउँदो एउटा वातावरण बनाउँछ। के सो अहिले लाइक यो अरू कुनै जानकारी छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ पछि है। अनि हामी चाहिँ केही टेस्टिमोनिज हामी सुन्नेछौँ होइन। त्यसपछि हामी यो सेमेस्टरमा के के हुन गइरहेको छ, ओके, त्यसको बारेमा एभ्री टिचरले चाहिँ विवरण दिनेछ क्लासेसहरूको बारेमा। सो हामी टेस्टिमोनिज हामी सुन्नेछौँ। पहिला चाहिँ हामी जित भाइलाई हामी बोलाउँछौँ। उहाँलेको लगभग 2 वर्षको कम्प्लिट भएर अहिले थर्ड इयरमा हुनुहुन्छ। ओके, सो हामी उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर। अनि त्यसपछि दामोदरजी आउनुहुन्छ। ओके।
हुन्छ, सबैजनालाई जय मसीह। धन्यवाद भएको होस् यो समयको निम्ति। अनि म केही टेस्टिमोनीहरू बताउन चाहन्छु कसरी बाइबल कलेज आएँ भन्ने कुराहरू। अनि लगभग 3-4 वर्ष म बाइबल कलेज आउनको निम्ति चाहन्थेँ, लगभग त्यति वर्ष भयो। अनि पास्टर शङ्कर जब नुवाकोट आउनुभयो, अनि त्यसपछि उहाँसँगै हिँड्यौँ। अनि त्यसपछि उहाँसँग सुसमाचारको कुराहरूमा घरेलु सङ्गति हुन्थ्यो, सुसमाचार हुन्थ्यो, डाँडाको प्रार्थना हुन्थ्यो। अनि उहाँले मलाई पर्सनल रूपमा अनि बाइबल कलेजहरू बिस्तारै गर्न थाल्नुभयो। अनि त्यसपछि मलाई चाहिँ यो जाग्यो कि मैले चाहिँ बाइबल कलेज जानुपर्छ, मैले परमेश्वरको सेवा गर्नुपर्छ, सँगै यसरी नै जो मैले देखिरहेको छु जो पास्टर शङ्कर हुनुहुन्छ अनि उहाँ जस्तै बढ्नुपर्छ, अनि एउटा परमेश्वरको सेवाकाई चाहिँ गर्नुपर्छ भन्ने एउटा हृदयमा परमेश्वरले हालिदिनु भयो। अनि त्यसपछि सँगै अनि आउन चाहन्थेँ, त्यतिखेर समय के मिलेन, तर सँगै प्रोग्रामहरूमा आइन्थ्यो। अनि काठमाडौँमा अनि पास्टर बुवासँग अनि अरू पास्टर लिडरहरूसँग कुरा हुन्थ्यो। अनि त्यसपछि म बाइबल कलेज आउन चाहन्छु, के समयले रोकिरहेको छ, प्रार्थना गरिदिनुहोस् भन्थेँ। अनि पास्टर बुवाले एकचोटि भन्नुहुन्थ्यो, अनि समस्या सबैजनालाई हुन्छ, समस्यालाई एक साइड राखिदिनुहोस्, अनि त्यसपछि बाइबल कलेज तुरन्तै आउनुहोस् भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि गयौँ। अनि के अलि समस्याहरू थियो, केही समयमा बुवा पनि स्वर्ग जानुभयो, अनि केही आफ्नो कलेजहरू स्कुलहरू पनि थियो। अनि त्यो सँगै अनि पास्टर शङ्करसँगै सिकिरहेको थियो। अनि त्यसपछि नर्जमा केही समय गरेँ। अनि पास्टर शङ्कर फेरि काठमाडौँ आउनुभयो। अनि त्यसपछि फेरि उहाँ खरिन्टारमा बस्न थाल्नुभयो। अनि त्यसपछि हामी शुक्रबार त्यहाँ बाइबल कलेज हुन्थ्यो। अनि कलेज छुट्टी भएर हामी लगभग 2-3 घन्टा हिँडेर हामी खरिन्टार जान्थ्यौँ। अनि खरिन्टारबाट फेरि हामी 2-3 घन्टा हिँडेर हामी नर्ज जान्थ्यौँ। अनि त्यसरी हामी शनिबारको सेवाहरू सँगै अरू सुसमाचारहरू हामी त्यसै गरिरहन्थ्यौँ। अनि त्यसपछि अब चाहिँ टाइम भयो अब बाइबल कलेज जानको निम्ति भन्ने कुराहरू भयो। अनि त्यसपछि बाइबल कलेजमा आयौँ। अनि त्यसपछि अहिले पनि छौँ र अझ पनि धेरै कुराहरू सिकिरहेका छौँ। अनि हाम्रो अद्भुत पास्टर लिडरहरू हुनुहुन्छ, उहाँहरूले हामीले सिकाइरहनु भएको छ। सँगै हामी धेरै कुराहरू छन् सिक्ने माध्यमहरू। हामी सबै कुराहरू ठिकठाक मात्र भएर होइन, सबै कुराहरू जब परिस्थितिहरू त्यस्तै हुन्छ तब धेरै कुरा हामी सिकिन्छौँ। किनकि हामी राम्रो कुराबाटै अझ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हामी सिक्छौँ। हामी क्लासको हाम्रो सब्जेक्टहरू हुन्छ त्यो पनि हामी सिक्छौँ। अनि त्यसपछि अरू कुराहरू हाम्रो गर्ने कार्यहरू हुन्छ, हामीले कति कामहरू गर्नुपर्ने हुन्छ, कति मिलाउनु पर्ने कुरा हुन्छ, त्यो सबै कुराहरू हामी सिक्छौँ। भोलि म गएर यो यो गर्नुपर्छ सेवकाईमा भन्ने कुराहरू हामी सिक्छौँ। अनि त्यही भएर बाइबल कलेज चाहिँ इम्पोर्टेन्ट छ। किन हाम्रो पास्टर पवन सरले बताउनु भयो अनि धेरै कुराहरू बताउनु भयो, त्यसले नै मलाई उत्साहित गरिरहेका थिएँ। अनि त्यसपछि हुन्छ आउनुहोस्, हामी यदि कोही आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ। अनि हामी सँगै सिक्छौँ, हामी टिचर, हामी स्टुडेन्ट, हामी सँगै सिकेर हामी अगाडि बढ्नेछौँ। आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। अनि परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष गरेर आज यस ठाउँमा हुन पाउनु म परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। किनभने योभन्दा पहिला पनि केही समय अगाडिदेखि नै लगभग केही छोटो टेस्टिमोनी म भन्न पनि चाहेँ र म 2012देखि म फिल्डमा परमेश्वरको सेवाकाईको लागि म समर्पित भएर हिँडिराखेको छु र लगभग मेरो विवाह भए पश्चात पनि 5 वर्षको अन्तरालपछि, त्योभन्दा पहिला जब 5 वर्षको समयभन्दा सुरुमा जुन मलाई एउटा शब्द सुनाइएको थियो कि माउन्टेन लाइफ बाइबल कलेजमा जानुहोस्, हजुरहरूको विवाह जोडी सम्पन्न भयो, त्यहाँ गएर हजुरहरूले चाहिँ क्लासहरू गर्नुहोस्, त्यसपछि आफ्नो सेवाकाईमा आएर हजुरहरू एड हुनुहोस्, यो चाहिँ तपाईँको लागि राम्रो छ भन्ने कुरा हामीलाई सुनाइयो, फर्स्टमा मलाई भनियो र त्यो कुरा मैले मेरो हृदयबाट सुनेँ र म उतिखेर नै म इच्छुक भएँ अथवा भइनँ, त्यो मेरो आन्तरिक कुरा हो। तर परमेश्वरमा म त्यो सेवाकाईमै रहिरहेँ रहिरहेँ र त्यसको अन्तरालमा लगभग 6 वर्ष पछिको समय एउटा लामो समय हो, 6 वर्ष 6.5 वर्षको समय भनेको लामो समय हो र त्यो समयसम्म जो मैले शब्द मेरो कानमा सुनाइएको थियो त्यो शब्दको भ्याइस अथवा उसको लेभल केही पनि मात्रामा घटेको मैले पाइनँ है। यो मेरो टेस्टिमोनी म बताउँदैछु किनभने म अलरेडी सेवाकाईमै भएको मानिस हो र मलाई त्यो स्थानको आवश्यकता थियो र म प्रार्थना गरिरहेको थिएँ कि प्रभु मेरो लागि चाहिँ एउटा यस्तो सेमिनार अथवा यस्तो ठाउँ मलाई जुटाउनुहोस् कि जहाँ चाहिँ हामीले उहाँहरूसँग रहेर तपाईँको सेवाकाई गर्न सकौँ भनेर मलाई एउटा भित्रबाट आगो बलिरहेको थियो। कारण भोलिको दिनमा मेरो सेवाकाई बढ्ला या घट्ला त्यो परमेश्वर जान्नुहुन्छ, तर त्यसलाई ह्यान्डलिङ गर्नुको लागि चाहिँ एउटा दायित्व, एउटा जिम्मेवारी, एउटा मुख्य परिस्थिति मेरो अगाडि खडा भएको थियो र त्यो परिस्थितिसँग जुझ्नको लागि, त्योसँग सामना गर्नलाई चाहिँ मैले त्यहाँ मेरो हृदयबाट नै एउटा कुरा आफै उत्पन्न भएको थियो कि मैले चाहिँ केही गर्नुपर्छ, म चाहिँ कहीँ जानुपर्छ, केही कुरा गर्नुपर्छ, कसैसँग सोर्स गर्नुपर्छ भनेर त्यस विषयमा मैले बाइबल कलेजको बारेमा मेरो इच्छा थियो र उहाँले चाहिँ जो पहिले नै भनिसक्नु भएको थियो र त्यो शब्दले चाहिँ जब 6.5 वर्ष पछाडि त्यो शब्द मेरो हृदयमा चाहिँ केही कम पनि भएको थिएन, त्यत्तिकै ज्वलन्त थियो। बाइबल कलेज गर्नुहोस्, तपाईँको लागि इम्पोर्टेन्ट छ, तपाईँले गर्नुपर्छ र तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले जो भन्नुभएको थियो पास्टर छविलालज्यूले। तर मैले मेरो सोच के थियो, यो त सबैले भन्छन्, सबैले भन्नुहुन्छ बाइबल कलेज नगर्नु भन्ने को हुनुहुन्छ, हजुरको पनि भन्नुहुन्छ ठिक छ, राम्रो छ, हजुरको ठाउँमा ठिक छ, राम्रो होला, म स्वागत गर्छु, प्रार्थना गर्छु, यदि परमेश्वरको इच्छा हो भने हामी सोचौँला। तर त्यो समयमा आउने अब परिस्थिति थिएन, किनभने हामी भर्खर विवाह गरेका जोडी थियौँ र त्यो ठाउँमा हामीले जिम्मेवारी सम्हाल्नुपर्ने थियो र त्यस कारणले गर्दाखेरि पनि मैले यही त हो नि, मेरो सोच त्यतापट्टि गयो। सांसारिक थोर कुराहरू अथवा मैले गरिसकेको छु, म सिकिसकेको छु, म ग्रेजुएसन पनि भइसकेको, म चाहिँ अलरेडी सेवाकाईमा छु, मलाई अब आवश्यकता छैन भन्ने सन्दर्भमा त होइन, तर मलाई मेरो विशेषता अनुसार यदि त्यहाँ के छ कस्तो छ कि मैले सोचेको सेवाकाई त्यहाँ छ त भन्ने पक्षमा चाहिँ म थिएँ। र त्यसको लागि चाहिँ मैले अध्ययन गर्नुपर्छ, म बुझ्नुपर्छ भन्ने एउटा पक्ष मेरो थियो, सकारात्मक पक्ष थियो। त्यसै अन्तर्गत म 2023मा चाहिँ म पास्टर स्यालरको कन्फरेन्समा म आएको थिएँ। उहाँले चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको पनि होइन, मलाई बाइबल कलेज लगेर छोड्नुहोस् भनेको पनि होइन। अनि अगाडि हाम्रो साथीले भन्नुभयो, जित सरले, पास्टर बुवाले धेरै उत्साह दिनुभएको कुरा मैले पास्टर बुवाको वचन पनि सुन्न पाएको थिइनँ। र मेरो अगुवा मानिलिउँ, मेरो आत्मिक अगुवाले अथवा उहाँले मलाई भन्नुभएको वचन पनि यति नै हो कि तपाईँले चाहिँ बाइबल कलेज गर्नु जरुरी छ, तपाईँ जान सक्नुहुन्छ। योभन्दा बाहेक उहाँले अरू केही पनि भन्नुभएको होइन। र त्यही वचनले चाहिँ जब पछाडि आएर जब म आएँ 2023मा, त्योभन्दा अगाडिको समयमा मेरो हृदयलाई घचघच्याइरहेको थियो, किन मैले चाहिँ यो कुरालाई व्यवस्था गर्ने, एकपटक जाउँ न भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ कि हजुर चाहिँ कहिले जानुहुन्छ कलेजको लागि अथवा आफ्नो सेवाको लागि तपाईँ कहिले जानुहुन्छ काठमाडौँमा, मलाई पनि एकचोटि यसो मिटिङहरूमा लगिदिनुहोस् न, म पनि केही कुरा बोल्न चाहन्छु भनेर मैले उहाँलाई रिक्वेस्ट गरे अनुसार उहाँले चाहिँ मलाई कन्फरेन्सको समयमा, उहाँलाई पनि समय त्यतिखेर भएन, हुन त म 3 महिना अगाडि नै बोलेको रहेछु, तर उहाँले चाहिँ रोक्नुहोस् केही समय मसँगै जाउँला भनेर उहाँले ल्याउनु भयो। त्यतिखेर चाहिँ पास्टर स्यालरको कन्फरेन्समा हामी पार्टी प्यालेसमा खैरे चोकमा म गएर परमेश्वरको वचन सुनेको हुँ। र वचन सुने पश्चात मलाई चाहिँ त्यो उतिखेरमै सबै कुरा प्राप्त भयो भन्ने त होइन। र म चाहिँ अब यहाँ आइसकेपछि परमेश्वरको वचनलाई, अगाडिको सेवकाईलाई ह्यान्डलिङ गर्ने कुरा, आफैलाई नियन्त्रण गर्ने कुरा, परमेश्वरको वचनमा हुर्काउने कुरा, परिस्थिति, विश्वासीहरूको अवस्था, सुसमाचार प्रचार, यी कुराहरूलाई समग्रमा एक मुष्टमा राख्दाखेरि चाहिँ मैले आफूलाई परमेश्वरमा दिनको लागि कुनै मानिसको छत्रछाया, कुनै मानिसको माथि परमेश्वरको सामर्थ्य हात रहेन मेरो लागि उपयुक्त मैले ठाने। त्यस कारणले गर्दा म त्यसपछि म चाहिँ त्यहाँ रोकिने निर्णय गरेँ र म रोकिएँ र मैले मेरो क्लासहरूलाई रेगुलर गरेँ र एक सेमिस्टर मैले सकाइसकेँ। त्यसपछि मैले पास्टर बाबालाई पनि बोलेँ, पास्टर बाबा मलाई चाहिँ मेरो यो बाइबल कलेज ठिक लाग्यो, मैले चाहिँ मेरो परिवार हुनुहुन्छ, मेरो मिसन पनि छ, म उहाँलाई चाहिँ कसरी एक साइडमा गरेर म एक्लै सिक्न सक्छु र अनि त्यसपछि एउटा सेमिस्टरपछि बल्ल म पास्टर बुवासँग बोलेको हुँ। पास्टर बुवाले यस विषयमा स्पष्ट पारिदिनु भयो, मेरो समस्या पनि छ पास्टर बुवा भने उहाँले त्यसको पनि समाधान गरिदिनु भयो र उहाँ मार्फत अहिले चाहिँ मैले बाइबल कलेजमा गरिरहेको छु। र यहाँ गर्नु अगाडिको कुरा पनि मैले यहाँहरूलाई केही कुरा बताइसकेँ, जसमा चाहिँ मेरो आफ्नै बुद्धिमा मैले भर परेर सेवाकाईलाई चलाउने कोसिस गरेको थिएँ, जुन कुरा यथार्थ पनि थियो। मैले आफ्नै प्रयासले त्यो हराएका मानिसहरूलाई मैले मेरो बुद्धिले मेरो प्रयासले जानुपर्छ भन्थे, जान्थेँ र बाइबलबाट प्रचार गर्थेँ। कुनै खण्ड मैले कहाँबाट प्रचार गर्थेँ, कुनै खण्ड कहाँबाट प्रचार गर्थेँ, बाइबल पढ्थेँ त कहाँ कताबाट पढ्थेँ कताबाट पढ्थिनँ, तर यो कुरा मेरो जीवनमा थियो। तर त्यस पश्चात गएर अहिले जुन मैले बाइबल कलेज गर्न आएँ, यसपछि मैले यहाँ एउटा सिस्टम पत्ता लगाएँ, एउटा सिस्टम मैले पाएँ। यो सिस्टमको कारणले गर्दा अहिले चाहिँ मैले परमेश्वरको वचनलाई चाहिँ जीवनको सर्वोत्तम अधिकारको रूपमा मैले स्वीकार गर्न सकेँ। यो कुरा पहिले मैले थाहा गरेको रहेनछु। अनि त्यो विगतलाई हेर्दा अहिले सम्झिँदाखेरि आफूलाई कस्तो भावुक भएर आउँदछ कि त्यो म कस्तो प्रकारले सेवाकाई गरेँ या गरेन, के गरेँ के गरेन, त्यसमा चाहिँ त्यसले कुनै माध्यम कुनै ठुलो प्रभाव पारेन। तर अब चाहिँ म कसरी गर्नुपर्छ भन्ने कुरालाई सिक्ने कुरालाई चाहिँ मैले यहाँ अद्भुत प्रकारले सिक्ने मौका पाएँ। जस अन्तर्गत मैले यहाँ के सिकेँ भन्दा प्रभु येशू ख्रीष्टको अनुग्रह ग्रेसमा जीवन कसरी जिउने भन्ने कुरा मैले अद्भुत हाम्रा पास्टर शिक्षकहरूद्वारा यो कुरा मैले सिकेँ। र पहिला पनि मैले यसरी कसरी गरेको थिएँ त्यो कुरालाई सम्झिँदाखेरि मलाई अहिले अलिक खल्लो लागिरहेको छ है। तर अहिले आएर चाहिँ यो कुरालाई चाहिँ यस्तो ग्रेसको बारेमा परमेश्वरको वचनलाई कसरी सिक्ने भन्ने कुरालाई मैले अद्भुत प्रकारले सिक्न सकेँ र विश्वास, प्रेम, नम्रता र क्षमामा बढ्ने कुराहरूलाई मैले सिकेँ। अनि आत्मिक रूपमा परिपक्व हुन र उहाँको सेवा गर्ने आफ्नो अठोटलाई परिपक्व हिसाबले एउटा अघि नै हामीले हाम्रो टिचरबाट पनि सुनिसक्यौँ कसरी डिल गर्ने हो। म जान्थेँ सेवाकाईमा सुसमाचारमा जान्थेँ, तर उहाँलाई डिल गर्न मैले सके सक्थेँ, नसके पनि म फर्केर आउँथेँ। तर एउटा आधिकारिक माध्यम के हो त एउटा, त्यसको लागि म चाहिँ तडपिएको मानिस थिएँ र त्यो कुरा अहिले मैले पाउन सफल भएँ। र आत्मिक समयमा परिपक्व हुन र उहाँको सेवामा समर्पित भएर सेवाकाई गर्नुपर्छ भन्ने कुरालाई अहिले मैले निष्कर्षमा बुझ्न सकेँ र सुसमाचार प्रचार गरेर मानिसहरूलाई ख्रीष्टमा जित्ने दर्शन मैले यहाँ आएर प्राप्त गरेँ। जान म जान्थेँ, तर एउटा लक्ष्य त थियो सुसमाचार गर्नुपर्छ भनेर यो सारा मानिसहरूको बोलावट हो। अब मैले धेरै अरू अरू ठाउँमा पढेँ या पढेन, जेसुकै गरे पनि त्यहाँबाट मलाई यो शिक्षा मैले पाएको थिइनँ। सिद्धिएको कार्य, अनुग्रह, परमेश्वरमा हुर्कने, चेलापन निर्माण गर्ने, सुसमाचारमा दाबी गर्ने, यी कुराहरूमा मैले अद्भुत प्रकारले सिक्न पाएको थिइनँ, जुन कुरा यहाँ अहिले मैले सिकिरहेको छु। र अन्त्यमा जीवनको उद्देश्य केवल आफ्नो लागि मात्र नभएर परमेश्वरद्वारा त्यो हराएका मानिसहरूलाई खोज्नलाई जसरी पावलले आफूलाई समर्पण गरे, आज यहाँ यस ठाउँबाट आएर त्यो हराएका मानिसहरूलाई सुसमाचार प्रचारद्वारा जित्नलाई हामीले आफूलाई पहिला तयार पार्नुपर्ने रहेछ। परमेश्वरको वचन सिक्नुपर्ने रहेछ। परमेश्वर किन आउनुभयो, उहाँले के गर्नुभयो र उहाँले चाहिँ अब के गर्न चाहनुहुन्छ, हाम्रो जीवनबाट उहाँले के गर्न चाहनुहुन्छ भन्ने कुरालाई मैले यहाँ आएर यो क्लासबाट सिक्न सकेँ। यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जसरी पहिला संसारको दृष्टिले मैले सेवकाईलाई अगाडि बढाइरहेको थिएँ र यथार्थ हो मैले बढाइरहेको थिएँ, तर अहिले चाहिँ मैले क्लास गर्दै गर्दा परमेश्वरले दिनुभएको आफ्नो परमेश्वरको दृष्टिकोणबाट परमेश्वरको सोचद्वारा सोच्ने है, ती मानिसहरूलाई परमेश्वरले कसरी आफ्नो सोचबाट तिनीहरूलाई बचाउन चाहनुहुन्छ, तिनीहरूलाई कसरी बाइबलको खण्ड परमेश्वरको वचनले के भन्न खोजेको छ भन्ने कुरालाई मैले बुझेर सिकेर ती मानिसहरूलाई प्रचार गर्ने एउटा मैले साहस यहाँबाट प्राप्त गरेँ र ती हराएकालाई खोज्ने एउटा माध्यम बाटो सत्य र जीवन येशू ख्रीष्टलाई मैले प्राप्त गर्न सकेँ। यो नै मेरो जीवनको ठुलो उपलब्धिलाई मैले ठानेको छु र मेरो भविष्यमा पनि मैले परमेश्वरको वचनलाई यसरी नै निरन्तरता दिने, हामी दुवैजना जोडीले नै यसरी परमेश्वरको सेवकाईमा समर्पित भएर परमेश्वरको इच्छा अनुसार, हामी मानिसको इच्छामा होइन, मानिसले के भन्ला भनेर होइन, तर ती मानिसलाई परमेश्वरको योजना के छ, तिनीहरूलाई बचाउनलाई परमेश्वरको उद्देश्य के छ, त्यो बारेमा प्रश्न पार्नलाई परमेश्वरले पवित्र आत्माको सहायताद्वारा हामीलाई प्रयोग गर्नुहुनेछ र भविष्यमा हामीले यसरी नै परमेश्वरको सेवामा समर्पित हुने हामीले सङ्कल्प गरेका छौँ। यहाँहरूको प्रार्थना, यहाँहरूको सल्लाह, यहाँहरूको अध्ययनको लागि जति पनि हामीले समय दिनुभयो, पढाउनु भयो, यसको लागि यहाँहरू सम्पूर्ण सरहरू, शिक्षकहरू, पास्टर बुवा सम्पूर्णलाई धन्यवाद दिँदै यो छोटो टेस्टिमोनीलाई यहाँ राख्दै बिदा हुन चाहन्छु। फेरि पनि सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। येशू ख्रीष्टमा न्यानो अभिवादन साथै जय मसीह।
ओके, सो हामी 10 अगस्तदेखि हामी हाम्रो सेमिस्टर सुरु गरिरहेका छौँ। अहिले चाहिँ टाइमिङ्सहरू पनि नयाँ हुनेछ। विशेष गरी हामी बिहान हामी गर्थ्यौँ, तर अब चाहिँ हामी बेलुका गर्नेछौँ। अनि धन्यवाद यो पावरफुल टेस्टमनीको लागि। अनि हामीलाई थाहा छ, राइट, जसरी पास्टर यापेत है, पास्टर यापेत मुम्बईमा उहाँ नेपाली, कुनै एउटा नेपाली चर्चको पास्टर हुनुहुन्थ्यो, तर उहाँलाई पनि पास्टरीय सेवकाई गर्दा गर्दै पनि तर उहाँलाई परमेश्वरको वचनको खाँचो परेको थियो, होइन? उहाँले जुन तरिकाले सिक्नुपर्ने, बुझ्नुपर्ने उहाँले बुझ्नुभएको थिएन। तर उहाँले ग्रेटर ग्रेस आउनुभयो, बाइबल कलेज गर्नुभयो र उहाँले त्यही सुसमाचार प्रचार गर्ने क्रममा चाहिँ पास्टर छविलाललाई भेटाउनु भयो। अनि पास्टर छविलाललाई पनि उहाँले प्रोत्साहित गर्नुभयो, उहाँ यता आउनुभयो, त्यहाँ पनि गर्नुभयो बाइबल कलेज, यहाँ आएर पास्टर बाको यहाँ अधीनतामा रहेर उहाँले सिक्नुभयो हामीलाई। र त्यसपछि यहाँबाट उहाँ मिसन फिल्ड जानुभयो अनि मिसन फिल्डमा उहाँले तपाईँलाई भेटाए दामोदरजी, र तपाईँ आज यहाँ हुनुहुन्छ, होइन? सो हामी लाइक यो एउटा चेन हेर्छौँ कि लाइक परमेश्वरको लाइक यो एउटा मिन्स के भनौँ यसलाई, परमेश्वरले कार्य गर्नुहुन्छ, होइन? अनि उहाँले कार्य गर्ने तरिका अद्भुत छ। मुम्बईमा काम गर्ने मान्छेले सुनेर चाहिँ बुझेर उहाँले बाइबल कलेज गरेर मिसन फिल्डमा चर्च प्लान्ट गरेर अनि त्यसपछि उहाँले तपाईँले पठाउनु भयो, योभन्दा ठुलो उदाहरण चाहिँ के हो, होइन? यो चाहिँ एउटा चेन हो, परमेश्वरको आत्माले त्यसरी कार्य गर्नुहुन्छ, होइन? अनि सो ओके, लाइक हामी बाइबल कलेजमा खालि हामी बौद्धिक शिक्षा मात्र हामी दिँदैनौँ, तर हामी मानिसलाई पठाउँछौँ, होइन? अनि सो हाम्रो नयाँ क्लासेसहरू चाहिँ इभिनिङ हाम्रो सुरु हुनेछ र यो चाहिँ स्टुडेन्ट्सहरूको लागि राम्रो कुरा यो पनि हो कि तपाईँ यो समयलाई लाइक जुन दिनको समय हो, तपाईँ यसलाई चाहिँ आफूलाई ट्रेन गर्नुको निम्ति चाहिँ सहायता गर्न, मिन्स ट्रेन गर्नुको निम्ति चाहिँ यो समयले उपयोग गर्न सक्नुहुन्छ। किनकि हामीलाई थाहा छ भोलि पर्सि मिसन फिल्डमा जब तपाईँ जानुहुन्छ त्यहाँ च्यालेन्जेस हुन्छ। यो चाहिँ हामी भन्दैनौँ कि त्यहाँ च्यालेन्जेस हुँदैन, हुन्छ, आर्थिक च्यालेन्जेसहरू हुन्छ, यो सबभन्दा मुख्य च्यालेन्जेस हो। हामी मण्डलीले केही सपोर्ट गर्न सक्छौँ, तर त्यो सपोर्ट नै तपाईँको जीविकाको माध्यम हुँदैन, होइन? त्यही आधारमा तपाईँले आफ्नो जीविकालाई तपाईँले जिउन सक्नुहुन्छ भनेर नसोच्नुहोस्, तर तपाईँले त्यसको निम्ति चाहिँ आफैले पनि केही गर्नुपर्छ भन्ने यो समय चाहिँ तपाईँले आफ्नो पर्सनल ट्रेनिङको लागि तपाईँले कलेज जान चाहनुहुन्छ भने कलेज जानुहोस्, तपाईँले केही लाइक सिक्न चाहनुहुन्छ भने त्यो स्किल्स बेस्ड तपाईँ ट्रेनिङ गर्न सक्नुहुन्छ, जसको कारणले भोलि पर्सि तपाईँहरू मिसन फिल्डमा चाहिँ सहायता हुन्छ। ओके, सो हाम्रो 10 अगस्तदेखि क्लासेसहरू सुरु हुँदैछ अनि टाइमिङ्स हामीलाई थाहा भइसक्यो, बेलुका 5 बजीदेखि 7 बजीसम्म हुनेछ। अनि 2 क्रेडिटको क्लास 13 हप्ता हुन्छ, जो चाहिँ लगभग यदि हामी क्रमबद्ध अनुसार गयो भने चाहिँ 15 नोभेम्बरसम्म हामी सकिनेछौँ भने 3 क्रेडिटको क्लास चाहिँ 18 हप्ता हुनेछ, जुन चाहिँ 15 डिसेम्बरसम्म चाहिँ जानेछ होइन। अनि त्यो बिचमा केही कन्फरेन्स या केही कुराहरू भयो भने त्यसबाट चाहिँ अलिक ढिलो हुनसक्छ, तर म्याक्सिमम् टाइम चाहिँ हामी यो तोकेका छौँ होइन। सो अब चाहिँ हामी ब्रेक लिनुभन्दा अगाडि हाम्रो कुन कुन क्लासेसहरू हुनेछ त्यो बारेमा चाहिँ हाम्रो टिचर्सहरूले चाहिँ अलिक विवरण दिनुहुन्छ। अनि हामी चाहिँ पास्टर बादेखि हामी सुरुवात गर्नेछौँ। ओके,
मेरो क्लासको बारेमा भन्दैन, आफ्नो क्लासको।
सो उहाँले चाहिँ I am in Christ, म ख्रिस्टमा, अनि Christ is in me, Christ ममा हुनुहुन्छ भन्ने विषयमा उहाँले पढाउँदै हुनुहुन्छ।
जय मसीह। एकदम महत्त्वपूर्ण क्लास हो यो। साँच्ची भनौँ भने पुरैभरि बाइबल कलेजको मुटु भन्ने नै हुन्छ होइन यो, किनभने यो ममा ख्रिस्ट हुनुहुन्छ होइन। जस्तै कति कुराहरू विश्वासीहरूले यसो अर्को अर्थ भने परिचय, विश्वासी होइन, हाम्रो नामको अगाडि क्रिस्चियन झुन्डिएको छ। के हो क्रिस्चियन भनेको? ख्रिस्टको पछि लाग होइन, ख्रिस्टको पछि लाग्नेलाई क्रिस्चियन भनेर भनिन्छ। मतलब के हो त त्यो क्रिस्चियन, म को हुँ होइन? त्यो धेरैचोटि पास्टर सिमिलीले उहाँको त्यो जुमको मिटिङमा पनि पढाइरहनु भएको थियो। परिचय, आफ्नो परिचय हामीले गुमाउँछौँ भने मैले एउटा एक समय एकचोटि भनेको एउटा कथा के छ भने, त्यो चाहिँ एउटा मान्छे चाहिँ जागिर खान गएर होइन, उसले सर्कसको जागिर खायो, सर्कसको जागिरमा चाहिँ बाँदरको लुगा लगाउने जागिर खायो। अनि उसले त्यो जागिर खाँदाखेरि, बाँदरको लुगा लगाउने जागिर खाँदाखेरि चाहिँ के हो भने ऊ त मान्छे थियो, बाँदरको लुगा लगाएको थियो। र एकचोटि चाहिँ ऊ कहाँ झऱ्यो? सिंहको खोरमा झऱ्यो। अनि उसको चिन्ता बढ्न थाल्यो, ऊ चिन्तित हुन थाल्यो, डराउन थाल्यो होइन, पुरा डराउन थाल्यो। ल अब म त मेरो जिन्दगी यति रहेछ, अब बाघले मलाई खाइदिन, अब बाघले बाँदरलाई भेट्दा त खाइदिइहाल्छ भनेर उसको स्वर थियो, सोच त्यो थियो। तर उताबाट जवाफ आयो, नडराउ भाइ, म पनि बाघको लुगा लगाएको मान्छे हुँ होइन, सिंहको लुगा लगाएको मान्छे हुँ। त्यसपछि डर हट्यो। त्यस कारणले एक्चुअली उयो हामी को हौँ, ख्रिस्टमा म को हुँ भन्ने कुरा परिचय म जान्दछु भने नि, अनि हामी यस्ता किसिमका डराउने कुरा, सांसारिक कुराहरू गर्दैनौँ। मलाई कहिलेकाहीँ धेरै क्रिस्चियनहरूले गरेको कुरा सुन्दा अचम्म लाग्छ कि हामीले विश्वास गरेका छौँ, हामी क्रिस्चियनहरू हौँ, अनि हाम्रो कुरा चाहिँ अर्को अर्थमा गयो, सांसारिक दृष्टिकोणमा गयो भने के हुन्छ विचार गर्नुहोस् त। वाह, जस्तै तपाईँहरू बाइबल, मैले 4 वर्ष बाइबल कलेज पढेँ भन्नु भने के हुन्छ त्यसले? होइन, मैले सत्यतालाई जाने भन्नुभयो भने पो राम्रो हुन्छ। तपाईँले सर्टिफिकेट भनौँ न, क्रेडिट होइन, क्रेडिट पाएर तपाईँले बकाइदा साथको बिटिएचको सर्टिफिकेट पाउनुभयो र तपाईँले आफ्नो परिचय जान्नु भएन भने केही पनि अर्थ रहँदैन। त्यस कारणले पहिलो कुरो परिचय जान्नु हो। त्यस कारणले ख्रिस्टमा पहिलो कुरो के जान्नु, यो क्लासमा हामीले केही कुरा सिक्नेछौँ, ख्रिस्ट को हुनुहुन्छ होइन। धेरै मान्छेले येशू ख्रिस्टले पनि सोध्नु आफ्नो चेलाहरूलाई को हो, म को हुँ, मान्छेले को भन्छन्। त्यसपछि एउटा म को हुँ, म को हुँ भन्ने कुरा जान्नु आवश्यक छ होइन। म पुरानो म, त्यो पावलले रोमी 7 अध्यायमा भनेको म को हुँ होइन, त्यो कुरा जान्नु आवश्यक, त्यो हामी त्यो हेर्नेछौँ। र म ख्रिस्टमा चाहिँ को हुँ होइन, म को हुँ पुरानो मान्छे हो, म ख्रिस्टमा को हुँ। सुन्नुहोस् है, यो महत्त्वपूर्ण, ख्रिस्टमा म को हुँ र ख्रिस्ट म भित्र के हुनुहुन्छ होइन, ख्रिस्ट म भित्र हुनुहुन्छ। त्यस कारण ख्रिस्टमा आदममा हुनु होइन, ख्रिस्टमा आदममा हुनु र हुनु र गर्नु र जीवन चाहिँ ख्रिस्टद्वारा होइन, ख्रिस्टद्वारा परिचालित भएको जीवन। अघि हामीले पास्टर पवनले पनि बताउनु भएको थियो होइन। र विश्वासीले चाहिँ ख्रिस्टमा रहेर गर्ने विश्राम महत्त्वपूर्ण कुरा छ। त्यसपछि हाम्रो परिचय, मैले अघि पनि भनेको थिएँ, परिचयलाई हामीले गुमाउनु हुँदैन। र परिचयलाई हेर्न सक्छौँ। हामी चाहिँ नुन र ज्योति हौँ भनेर बाइबलले भन्छ होइन। हामी क्रिस्चियन हुने नुन र ज्योति हौँ र हामी त्यो चाहिँ त्यो बिउ, त्यो प्रतिज्ञा गरेको बिउ येशू ख्रिस्टद्वारा जन्मेका छौँ, अविनाशी बिउद्वारा जन्मिएका छौँ।
त्यस कारणले हामी कहिले पनि हामी अनन्तसम्म रहन्छौँ। हामीमा चाहिँ ख्रिस्ट प्रज्वलित बनिनुहुन्छ, प्रज्वलित हुनुहुन्छ, होइन? कहिलेकाहीँ हामी कस्तो कस्तो खालको सोच हुन्छ, यो चाहिँ मानवीय सोच हो, मानसिक सोचले चाहिँ हामी त्यो हुन्छ। कहिलेकाहीँ हामी यो कुरा गर्छौँ। त्यस कारणले हामीले धेरैचोटि भन्छौँ नि, हामीभित्र पवित्र आत्मा पनि हुनुहुन्छ र हामीभित्र पुरानो पापी स्वभाव पनि छ। कहिलेकाहीँ म बोल्न थालिहाल्छु, पवित्र आत्मालाई बोल्न दिन छोडेर, परमेश्वर के चाहनुहुन्छ भन्ने छोडेर ती कुराहरूलाई पनि हामी क्लासहरूमा हेर्नेछौँ। र अन्तिममा चाहिँ हामी परमेश्वरको महिमा गर्नेछौँ। यो क्लास चाहिँ 2 क्रेडिटको भनिहाल्नुभयो। र त्यसपछि म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु। हामीसँग तपाईँहरूलाई जस्तै अघि कुरा भयो, धेरै किताबहरू छन् नेपालीमा, प्लिज पास्टर स्यालरको त्यो नेपालीमा, त्यसको नेपालीमा के छ होइन, त्यो पनि त्यो परमेश्वरलाई प्रेम गर्नु दिनुहोस् पनि छ, त्यो एउटा किताब ट्र्याक्स पास्टर स्टिफनको, पास्टर स्यालरको किताबलाई
परमेश्वरलाई प्रेम गर्नु दिनु।
जसरी तपाईँले प्राण गर्नु भएको छ।
हो, त्यो क्लास त्यो किताबलाई पनि पढ्नुहोस्। तपाईँले छैन भने यहाँ छ, हामीसँग लिइहाल्नुहोस् सबैजनाले, होइन? बुझ्नुभयो नि, त्यो किताब त्यो तपाईँको धेरै समय खाली छ नि। त्यसपछि अर्को किताबहरू होइन, पास्टर स्टिफनको एबिडी बुकलेटको हामीले दुईवटा क्लासको किताब नेपालीमा बनाएका छौँ, त्यो पनि पढ्नुहोस्। पास्टर कालको किताबलाई पनि छैन भने लिइहाल्नु, मागिहाल्नुहोस्, यहाँ चर्चमा छ, प्लिज माग्नुहोस्। ती कुराहरू यही कुरामा सबै क्लास, सबैले गर्ने क्लासमा ती कुराहरू नै घुम्छ, त्यही कुरामै हुन्छ, त्यसैलाई नै जोड दिने हो, अरू कुनै कुरा छैन। त्यसलाई त्यो पढ्नु। त्यसपछि अर्को हामीसँग मिसनरी बायोग्राफी पनि होला सायद, बुझ्नुभयो कि त्यो किताबहरू पनि छ। यदि छैन भने तपाईँहरू लिनुहोस् र पढ्नुहोस्, हामी यहाँ छ, बुझ्नुभयो कि। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेँ, तपाईँले पढ्ने बानी निकाल्नुहोस्, पढ्न थाल्नुहोस्। जब तपाईँले बाइबललाई हाल्नुहुन्छ नि, जति पनि परमेश्वरको वचन हाल्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा काम गर्छ। त्यस कारण यो क्लासले तपाईँले आनन्द मनाउनुहुन्छ भन्ने मैले विश्वास गर्छु।
जय मसीह। साँच्चै नै हामीले एकदमै अद्भुत गवाईहरू हामीले सुनिरहेका छौँ। म एकदमै आशिषित भएको छु। हामी सायद केही समय पछाडि हामी केही अर्को सेमेस्टरमा सुदीप भाइबाट पनि हामी सुन्न सक्छौँ होला, होइन? उहाँहरूलाई देख्दाखेरि म एकदमै धेरै आशिषित छु। वास्तवमा उहाँहरूले जे गर्दै हुनुहुन्छ, मैले चाहिँ उहाँहरूबाट पनि केही कुराहरू सिकिरहेको छु। यो असल छ। पास्टर सिमन र मैले हिब्रू र साधारण पत्रहरू हामीले यो पढाउँदैछौँ। यो चाहिँ 3 क्रेडिटको हुनेछ। अनि यो हरेक मङ्गलबार हामी 5 बजीदेखि हामी 7 बजीसम्म हामी हेर्नेछौँ। अनि हिब्रूको पुस्तक, अनि पहिलो पत्रुस, दोस्रो पत्रुस, याकुबको पुस्तक र यहुदाको पुस्तक, यो 5वटा पुस्तक हामी पढाउँदैछौँ। अनि यो चाहिँ जम्मा 36वटा क्लासहरू यो हुनेछन्। अनि त्यस पछाडि हिब्रूको पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले पढाउने सम्पूर्ण पुस्तकहरू महत्त्वपूर्ण छ। अनि त्यसमा होइन हिब्रूको पुस्तक झन् एकदमै महत्त्वपूर्ण छ। यहाँ हामी हेर्छौँ भने परमेश्वर अथवा उहाँ येशू ख्रीष्टको महानताको विषयमा, उहाँको उच्चताको विषयमा, उहाँको नम्रताको विषयमा, उहाँको सिद्धताको विषयमा यहाँनिर हामी पढ्न पाउँछौँ। एकदमै महत्त्वपूर्ण छ। अनि जसले यो क्लास पढ्ने तपाईँहरूले विचार गर्दै हुनुहुन्छ, एकदमै स्वागत छ। अनि मलाई के लाग्छ भन्दाखेरिमा, अनि त्यति हामी व्याख्या गर्दैनौँ होइन, किन भन्दाखेरिमा बाइबललाई व्याख्या गर्न आवश्यक छैन। बाइबल एकदमै स्पष्ट रूपमा यो परमेश्वरको वचन हो, यसलाई हामी सबैजना भएर हामी सिक्नेछौँ है, हामी सिक्नेछौँ। याकुबको पुस्तकले हामीलाई केही व्यवहारिक कुराहरू सिकाउँछ। अनि पहिलो पत्रुसको पुस्तकले हामीलाई होइन हाम्रो बोलावटको विषयमा, जिउँदो आशाको विषयमा सिकाउँदछ। दोस्रो पत्रुसले त्यहाँनिर ख्रीष्टको अनुग्रहको विषयमा त्यहाँनिर सिकाउँदछ। यहुदाको पुस्तकले झुटो शिक्षाको विरोधका कुराहरूलाई होइन त्यहाँनिर सिकाउँछ भने, अनि शनिबारको क्लास पनि हामीले गरिरहेका छौँ पास्टर सिमन र मैले प्रेरितको पुस्तक। अनि यो जतिजनाले तपाईँहरू रेगुलर यो क्लास लिइराख्नु भएको छ, हामी उत्साह दिन्छौँ यो कम्प्लिट है, हामी सबैजना भएर हामी कम्प्लिट गर्नेछौँ, किनभने यो पुस्तक पनि एकदमै महत्त्वपूर्ण छ र यो पुस्तकबाट लगभग 17वटा क्लास भइसकेको छ, अझै केही बाँकी छ। हुन्छ, धन्यवाद छ।
जय मसीह। साँच्चै नै हामी नयाँ सेमेस्टरमा उत्साहित छौँ।
आमेन। उत्साहित छौँ है। म तपाईँलाई एउटा प्रश्न सोधिहालौँ है। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, 60 किलोमिटर अथवा 70 किलोमिटर स्पिडमा तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ, अनि तपाईँको अघिल्तिर एक साइडतिर एउटा वृद्ध मान्छे छन्, एक साइडतिर जवान मानिस छन्, दायाँतिर पर्खाल छ र बायाँतिर भिड छ, ठाडो भिड छ होइन। अब तपाईँ के गर्नुहुन्छ? पर्खाललाई हान्नुहुन्छ कि भिडतिर जानुहुन्छ कि त्यो जवान मान्छेलाई हान्नुहुन्छ कि बुढो मान्छेलाई हान्नुहुन्छ?
पहिला ब्रेक हाल्नु।
ब्रेक लाउँछ होइन है। यो तपाईँ हामी ब्रेक लाउँछ। जे हो मैले भन्नु खोजेको होसियार हौँ है। साँच्चै नै पास्टर पवनले भन्नुभयो, मुम्बईमा सिइओहरू, डक्टरहरू होइन, इन्जिनियरहरू बाइबल कक्षा गर्दै हुनुहुन्छ। हाम्रो पास्टर राजन पनि एक्लो विद्यार्थी, एक्लो स्टुडेन्ट, उहाँ वसुन्धरा होइन, वसुन्धरा जानुहुन्थ्यो यहाँदेखि। त्यति बेला हिँडेर जानुपर्थ्यो, अलि बसहरू त्यस्तै हो होइन, कहिले पैसा हुन्थेन, त्यही दुःख गरेर उहाँ हुनुभयो र पास्टर कार्ल सिल्भाले भेट्नुभयो। आज हामी यति धेरै मिसनरीहरू भइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। पास्टर पवनले एउटा कुरा छुटाउनु भयो जस्तो लाग्यो मलाई कि चौथो इयर चाहिँ नि 104 क्रेडिटको हुन्छ सुदीप भाइको लागि, अरूले त थाहा छ है, सुदीप बाबुको लागि चाहिँ चौथो क्रेडिटमा 104। मैले र पास्टर समीरले बिहिबार यो कक्षा गर्नेछौँ 5 बजेदेखि 7 बजेसम्म। र हामीले ठुलो अगमवक्ता भन्ने थाहा छ हामीलाई, यशैया, यर्मिया, विलाप, इजिकेल र दानियल होइन, यी पाँचवटा अद्भुत पुस्तकहरू छन्। हिब्रू 1:1 के भन्छ? प्राचीन कालमा परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। उहाँ परमेश्वर साँच्चै नै यी भविष्यवक्ताहरूद्वारा बोल्नुभएको छ, उनीहरूले दर्शनहरू देखेका छन् होइन। यो अद्भुत कक्षा छ, सबै अद्भुत कक्षा छ। बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म सबै अद्भुत कक्षाहरू हुन्छन् होइन। हाम्रो यहाँ सिकाइरहेको छ, तपाईँहरू सिक्नुहोस्। मलाई तपाईँलाई केही कुरा भन्न मन लाग्यो, नयाँ चुनौतीहरू है, न्यू च्यालेन्जेस भनौँ न, त्यो फेस गर्नलाई अथवा त्यसको सामना गर्नलाई हाम्रो जीवनमा नयाँ चुनौतीहरूको सामना गर्नलाई, नयाँ युद्धहरू लड्नलाई, आत्मिक युद्ध है, शारीरिक युद्ध होइन, आत्मिक युद्धहरू लड्नलाई र हामी नयाँ सत्यहरू सिक्नलाई हामी कहिल्यै पनि टु ओल्ड हुँदैनौँ क्या, अथवा धेरै वृद्ध हुँदैनौँ होइन। मैले नि बाइबल कलेज गर्दाखेरि 58 वर्ष थिएँ होला। अब्राहम जो विश्वासको पिता 75 वर्षका थिए होइन। यसैले जब हामी सिक्न छोड्छौँ नि, जब हामी सिक्न स्टप गर्छौँ भने हामी वृद्धि हुन छोड्छौँ, वृद्धि हुन स्टप गर्छौँ। र जब हामी वृद्धि हुन स्टप गर्छौँ भने अनि हामी जिउन नै छोडिदिन्छौँ होइन त। विश्वासीहरूको लागि टेक्स्ट, TEXT text भनेको के? पाठ, पाठ्यक्रम होइन। टेक्स्ट चाहिँ नि हबक्कुक 2:4 हो होइन। धर्मी जन आफ्नो विश्वासद्वारा जिउनेछ। अनि कम्युनिटी के हो? कम्युनिटी चाहिँ परमेश्वरलाई सुन्नु र उहाँको मार्ग निर्देशन पालन गर्नु हो। तर दुःख लाग्दो कुरा, कतिपय मानिसहरू अथवा विश्वासीहरू न त टेक्स्ट बुझ्छन् न त कम्युनिटी नै बुझ्छन्। बुझ्नुभयो? साँच्चै नै लुका 16:10 हामी चाहिँ त्यस्तो नहौँ, टेक्स्ट पनि बुझौँ, कम्युनिटी पनि बुझौँ भन्ने मतलब धर्मीजन विश्वासद्वारा, आफ्नो विश्वासद्वारा जिउनेछ। कम्युनिटी परमेश्वरलाई सुनिरहँ, कक्षाबाट सुनिरहँ, आफ्नो व्यक्तिगत पढाइबाट सुनिरहँ। र लुका 16:10 एउटा लाग्दो कुरा येशूले भन्नुभएको छ, जो सबैभन्दा थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वासयोग्य हुन्छ। हेर्नुहोस्, थोरै कुरामा विश्वासयोग्य हुन्छ भने त्यो धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ। ठुलो स्टेज चाहने होइन, स्टेज चाहिने, ठुलो चाहने, तर सानो सेवा गर्न नचाहनेलाई परमेश्वरले कसरी ठुलो जिम्मेदारी दिनुहुन्छ? त्यस कारणले हामीले गर्नुपर्ने, विशेष गरी विद्यार्थीहरूले टेबलहरू सफा गर्नेदेखि लिएर कक्षाहरू, रुमहरू सबै सफा गर्ने बेला हामी गायब नहौँ, आफ्नो जिम्मेवारी वहन गरौँ। तपाईँहरू पढ्नु पनि हुन्छ र अरू समयमा त्यो पनि गर्नुहुन्छ। र ठुलो मन चाहने तर लाई परमेश्वर कसरी ठुलो जिम्मेदारी हुनुहुन्छ होइन? परमेश्वरको राज्यमा स्टेजभन्दा चाहिँ नि सेवा ठुलो हुन्छ। र प्रतिभा, ट्यालेन्ट भन्छ नि, ट्यालेन्ट राम्रो कुरा हो, तर चरित्र बिनाको त्यो ट्यालेन्ट अथवा प्रतिभा ब्रेक नभएको गाडी जस्तै हो होइन। अघि ब्रेक भन्यो नि, यो पहिले भनेर तपाईँले ब्रेक भन्नुहुन्थ्यो भनेर। प्रतिभा राम्रो कुरा हो, तर चरित्र बिनाको प्रतिभा ब्रेक नभएको गाडी जस्तो हो, छिटो त जान्छ तर सुरक्षित साथ गन्तव्यमा भने पुग्दैन होइन। यसैले आफैलाई यो दुईटा प्रश्न सोध्नुहोस्, के म प्रत्येक परमेश्वरप्रति विश्वासयोग्य छु? अरूले देख्दा मात्रै विश्वासयोग्य छु कि अरूले नदेख्दा पनि? परमेश्वरले त सधैँ देख्नुहुन्छ। परमेश्वरप्रति विश्वासयोग्य छु? म मानिसलाई खुसी पार्दैछु कि परमेश्वरलाई खुसी पार्दैछु? वास्तवमा परमेश्वरले तपाईँको हृदय र विश्वासयोग्यतालाई हेर्नुहुन्छ। आमेन। सधैँ तपाईँहरू सबै जान्नुहुन्छ। तपाईँहरूलाई फेरि पनि नयाँ सेमेस्टरमा स्वागत छ। आमेन।
कस्तो राम्रो कुरा उहाँले भन्नुभयो होइन। 58 वर्षको उमेरमा जब हामी औषधिको बट्टा लिने ठाउँमा चाहिँ उहाँ बाइबल लिएर चाहिँ चर्चमा आउनुहुन्थ्यो र बाइबल कलेज गर्नुभयो होइन। यो अद्भुत कुरा हो होइन। बाइबल कलेज गर्ने कुनै उमेर हुँदैन है। अनि हामी जुनै पनि उमेरमा हामी सिक्न सक्छौँ। अनि सिक्न छोड्यौँ भने चाहिँ हामीले हाम्रै उन्नतिलाई चाहिँ हामी गुमाइरहेका हुन्छौँ होइन। मैले उहाँलाई 2012मा I think, 12 या 13, त्यो जब मुम्बईमा कन्फरेन्स थियो त्यतिखेर उहाँलाई देखेको थियो। उहाँ लाइक यदि त्यतिखेर, हजुर 13मा, त्यतिखेर तपाईँको एज कति होला? 58 थियो? मलाई त आज तपाईँलाई 58 इयर्स लागिरहेछ। त्यतिखेर त उहाँ त अझै जवान हुनुहुन्थ्यो, 50 इयर्समा पनि होइन उहाँ आउनुहुन्थ्यो कालो चस्मा लगाएर होइन। अनि उहाँको स्टाइल पनि मलाई याद छ, चस्मा ठ्याक्क फुकालेर यहाँ राख्नुहुन्थ्यो होइन। अनि उहाँले जुन तरिकाले प्रचार गर्नुहुन्थ्यो मैले सुनेको छु होइन। अनि जे होस् उहाँ अद्भुत परमेश्वरको दास हुनुहुन्छ। परमेश्वरले उहाँलाई त्यहाँदेखि परमेश्वरले यहाँ ल्याउनु भयो होइन। लाइक अहिले उहाँ पास्टरीय सेवकाई हाम्रो चर्चको एल्डर हुनुहुन्छ। अनि उहाँ अद्भुत परमेश्वरको दास हुनुहुन्छ। अनि धेरै व्यवहारिक कुराहरू अहिले हामीले एउटा झलक पाइसकेका छौँ होइन। अनि सो उहाँले धेरै व्यवहारिक पक्ष चाहिँ उहाँले राख्नुहुन्छ, आफ्नो अनुभवले उहाँले बोल्नुहुन्छ होइन। अब अन्तिम मेरो क्लासको बारेमा सुनौँ अनि त्यसपछि हामी ब्रेक लिनेछौँ। सो हामी इफिसी 6 अध्यायलाई यदि हामी हेऱ्यौँ भने 6 अध्यायको 10 पद, अन्तमा मेरो भाइहरू हो, प्रभुमा उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर। 12 पद, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अधिकारका शासकहरूको विरोधमा, आकाशी संस्थाहरूमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा हामी लड्दछौँ। के सो मैले जुन पढाइरहेको क्लास हो त्यो चाहिँ आत्मिक लडाइँ हो, स्पिरिचुअल वारफेयर। र हामी आत्मिक लडाइँलाई हामी पन्छ्याउन सक्दैनौँ। ओके, जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ त्यही क्षण हामी चाहिँ लडाइँको मैदानमा छौँ। ओके, बाई डिफल्ट हामी लडाइँको मैदानमा हामी पुगिसकेका छौँ। र यो चाहिँ वास्तविकता हो।
हामी सुरुवातमै हामी बाइबलको पहिलो पुस्तक उत्पत्तिमै हामी शैतानको बारेमा हामी हेर्न सक्छौँ। अनि शैतानले कुन तरिकाले मानिसलाई कसरी छलमा पार्छ र त्यो छलमा पारेको कारणले जुन पापमा चाहिँ लाइक हो आदमले आफ्नो स्वेच्छाले गर्यो, तर त्यो सुरुवात चाहिँ त्यो सोच जुन छ त्यो ल्याउने चाहिँ शैतान हो, होइन। अनि उसले आज पनि होइन हामीलाई टेम्पटेसन, हामीलाई परीक्षामा पार्छ। अनि त्यो उसको चरित्र हो, होइन, त्यो उसको स्वभाव हो। ऊ कहिले पनि शान्त बस्दैन, उसमा कुनै पनि प्रकारको दया माया प्रेम छैन। बाइबलले धेरै तरिकाले शैतानलाई व्याख्या गर्छ। ऊ चाहिँ एउटा गर्जने सिंह जस्तै कसलाई खाइहालौँ निलिहालौँ भन्ने तरिकाले आउँछ, होइन। त्यो उसको स्वभाव हो, होइन। उसमा कुनै पनि प्रकारको दया माया प्रेम जुन छ त्यो चाहिँ छैन, होइन। अनि यो लडाइँमा हामी छौँ, होइन। अनि जसको सामना हामी प्रत्येक दिन हामी गरिरहेका छौँ। सो जब हामी यो क्लासमा चाहिँ हामी शैतानको चरित्रलाई हामी हेर्नेछौँ, उसले कसरी हामीलाई आक्रमण गर्छ त्यो हेर्नेछौँ। तर हो त्यो वास्तविक हो, उसले गर्छ, तर हामी ख्रिस्टमा भएर कसरी विजयी हुनेछौँ त्यो बारेमा हामी मुख्य कुरा हामी सिक्नेछौँ, होइन। ख्रिस्टमा विजयी जीवन हामी कसरी जिउन सक्छौँ, होइन। अनि हामीले हाम्रो लडाइँमा चाहिँ, लडाइँको मैदानमा चाहिँ हामीले हाम्रो शत्रुलाई जब हामीले चिन्यौँ भने उसको विरुद्धमा हामी लडाइँ गर्ने क्षमता या रणनीति हामी बनाउन सक्छौँ, होइन। त्यसै गरी आत्मिक क्षेत्रमा पनि हामीले हाम्रो शत्रुलाई चिन्नुपर्ने आवश्यकता छ। अनि यो क्लासमा चाहिँ हामीले हाम्रो शत्रुलाई हामी चिन्नेछौँ र त्यसअनुसार हामी कसरी लडाइँको मैदानमा या फिर व्यवहारिक रूपमा हामी कसरी विजय हुन सक्छौँ त्यो बारेमा हामी सिक्नेछौँ, होइन। अनि यो चाहिँ परमेश्वरको वचनबाट हुन्छ। अनि सो हामी प्रार्थना गर्छौँ कि यो क्लासमा चाहिँ तपाईँले धेरै कुराहरूलाई कसरी आत्मिक लडाइँ लड्ने हो, होइन। यो हुन्छ, हरेक चर्चमा हुन्छ, हरेक मण्डलीमा हुन्छ, अनि यो विभिन्न रूपमा आउँछ, होइन। र यो समयमा चाहिँ हामी कसरी स्थिर रहन सक्छौँ त्यो बारेमा चाहिँ हामी सिक्नेछौँ। आमेन। सो हामी ब्रेक लिनेछौँ र पास्टर बाबाबाट हामी वचन सुन्नेछौँ। Okay, so let's take a break. हजुर, 5 मिनट।
हामी केही समय उठ्न सक्छौँ। एउटा गीत गाउँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि।
जय मसीह। साँच्चै नै हामीले अद्भुत कुराहरू सुन्यौँ। यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, सबभन्दा अझ उहाँले भन्दाखेरि चाहिँ बाइबल कलेजमा चाहिँ मान्छेहरू मुम्बईमा भयो, जहाँसुकै संसारभरि नै मान्छेले त्यो उमेरले म सिक्न सक्दिनँ, म बुढो भएँ, कस्तै कहिलेकाहीँ पास्टर सिपेलीले भन्नुहुन्छ नि म रिटायर कहिले पनि हुन्न भनेर, होइन? कामबाट रिटायर हुन सकिन्छ, मतलब बाइबलको के अरे चर्चको कामबाट उहाँ रिटायर हुन सक्नुहुन्छ, तर हामी रिटायर हुँदैनौँ। त्यस कारणले हामी बाइबल कलेजको क्लासहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। एउटा बाइबल खण्ड, बाइबल कलेज एउटा खण्डलाई हेरौँ होइन, हामी हितोपदेश 27:17 हेरौँ होइन। अलिकति फलामको बारेमा हेर्नेछौँ हामी। फलामहरू हो नि, हामी सबैजना फलाम, एक फलाम होइन। 27:17 पदले के भन्छ भने फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरालाई धारिलो पार्छ होइन। हामी सिक्छौँ, हामी धारिलो बनाउँछौँ, फलामले फलामलाई धारिलो बनाउँछौँ। अनि पास्टरले एकचोटि के भन्नुभएको थियो भने धारिलो बनाउँदाखेरि चाहिँ त्यो धारिलो बनाउँदा दुईवटा फलाम जोत्दाखेरि झिल्का आउँछ नि होइन, त्यो झिल्का उडेर चाहिँ माथि जान्छ होइन, त्यो चाहिँ समस्याहरू जान्छ। हामी तिखार्छौँ, हामी झिल्का उडेर सबै माथि जान्छ। हामीले एकले अर्कालाई निर्माण गर्छौँ। मैले भन्नुको अर्थ हामी तिखार्छौँ, यसको अर्थ हामीले एकदमै परमेश्वरको महिमाको लागि हामी तयारी हुन्छौँ। बाइबल कलेज भनेको त्यो ठाउँ हो। हामीले त्यो तुरुन्तै हामी सबै एकैचोटि एउटै क्लासमा सबै कुरा गरेर सिद्धाउने भन्ने होइन। त्यस कारण पढिरहँ, पढिरहँ। तपाईँलाई मैले भन्छु नि, त्यो पढ्नु भनेर त्यो किताब भने नि मैले त्यो किताबहरू पढ्नुहोस्, तपाईँले त्यति किताब पढ्नुहोस्, त्यही कुराहरू सबै हेर्नुहोस् है। बाइबलको मेन चुरो भनेको मैले एकचोटि एकजना त्यो हिन्दू धर्मको त्यो एउटा के दामोदर गौतम भन्ने, दामोदर गौतम होइन ल सर, त्यो अघिको भाइको त्यो ससुरा भने के दामोदर गौतम भने हिन्दू धर्मको गौतम होइन, त्यो मान्छेले फोन गर्नुभयो एकचोटि मलाई।
अध्यक्ष।
उहाँले टेलिभिजन हेरेर फोन गर्नुभएछ। म तपाईँ अनि तपाईँ मैले भने म तपाईँ को बोल्नुभयो? म राजेन्द्र नेउपाने। ए तपाईँको टेलिभिजन त म सधैँ हेर्छु भन्नुभयो। अनि उहाँले सधैँ प्रत्येक दिन हेर्नुहुन्छ अरे। मैले तपाईँलाई भन्नु खोजेको कुरा के भन्नु खोजेको भने, अनि उहाँले हेर्नुभएछ। अनि हेरिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने मलाई फोन गरेर अनि हेर्छु भन्नु, ठिक भन्नु। अनि उहाँले बाइबल मलाई दिनुहोस् भन्नुभयो। अनि हुन्छ भने मैले होइन। त्यसपछि फेरि त्यसको 2 हप्तापछि मलाई फोन गर्नुभयो। अनि त्यो हप्तामा चाहिँ मैले यूहन्ना 3:16 चाहिँ मिनी बाइबल भनेको थिएँ कि यसो बाइबलको मेन चुरो त्यही हो। हेर्नुहोस् है, यूहन्ना 3:16 किन त्यसो भन्नु भने त्यो हेर्नुहोस् त्यहाँ के छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले बनाउनु भयो, प्रेम गर्नुभयो, तर मानिस पापी भयो, मानिसले पाप गर्यो। अनि उहाँले एकमात्र जन्माएको पुत्र मानिसको पापको ज्याला तिर्न पठाउनु भयो। येशू ख्रीष्ट आउनुभयो र मर्नुभयो। बाइबल यही हो, अरू केही पनि कुरा होइन। बिचमा अरू भएका खेलहरू जे छन्, तर मुख्य कुरा चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ, अनि मैले त्यस भने त्यसपछि अनि तपाईँले यसबारे मलाई एक्सप्लेन गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले एक्सप्लेन गरेँ, उहाँलाई सुसमाचार प्रचार गरेँ। र अघि पनि पवन सरले भन्नुभएको थियो होइन, मुख्य उद्देश्य नै यही हो नि, सुसमाचार प्रचार गर्नु, येशू ख्रीष्टको बारेमा अरूलाई बताउनु, गवाही हुनु हो, साक्षी हुनु हो, परमेश्वरको महिमाको लागि जानु हो, त्यसका तिखार्नु हो। हामी यी कुरामा हामी अझै बढी गहिरोतिर रहनु हो, यो महत्त्वपूर्ण कुरा। अनि त्यो झिल्का चाहिँ हामीसित भएका समस्याका झिल्काहरू चाहिँ उडेर माथितिर जानेछ, मतलब यसले उड्नेछन्, हामी अझै धारिलो हुनेछौँ। यो महत्त्वपूर्ण कुरालाई हेरौँ। र त्यसपछि उपदेशक 12:11 पदलाई यहाँ पनि तपाईँले यहाँ फलामसँगै सम्बन्धित कुराहरू छ होइन। बुद्धिमानका वचनहरू तीखा सुइरा जस्ता हुन्छन्, उक्तिहरूको सङ्ग्रहहरू गाडिएका काँटी जस्ता हुन्छन्, जो एउटै गोठालाबाट दिएका छन्। वा उपदेशक 12:11 हेर्नुहोस् है, बुद्धिमानको वचन। विश्वासीको मन परमेश्वरको वचनमा मजबुत हुनु आवश्यक छ। सुन्नुहोस् है, परमेश्वरको वचनमा हामी धेरै कुराहरू, म त्यस कारणले भन्छु हाम्रो मनहरू त्यो गाडिएर बस्नु आवश्यक छ। जस्तै किला गाडिएको छ नि होइन, ती सबै किला गाडिएका जस्ता किलाले ठोकेर त्यो गाडिएको किलालाई त्यो उखाल्ने ठाउँ नभयो भने कुनै पनि कुराले उखाल्न सकिँदैन नि। त्यसरी परमेश्वरको वचन हामीसँग गाडिनु आवश्यक छ। कुनै कुनै पनि कुराले निकाल्न नसकोस्। समस्याले, फिक्रीले, चिन्ताले, डरले, त्रासले या विभिन्न किसिमका कुराहरू हुन्छ, नसक्ने गरेर चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ हाम्रो शरीरमा हामी त्यसरी गाडिएपछि उसको परमेश्वरको योजना र उद्देश्यहरू र इच्छाहरू खोज्छ।
उसले के भन्छ, अब परमेश्वर तपाईँको इच्छा के छ? जब तपाईँ गाडिन्छ होइन, जस्तै किला अरे होइन, युक्तिहरूको सङ्ग्रह र गाडिएका काँटीहरू जस्तै हुन्छ। हेर्नुहोस्, युक्तिहरूको सङ्घर्ष, यो सङ्ग्रह र यी सबै कुराहरूले चाहिँ के हुन्छ भने यसले हामीलाई चाहिँ के बताउँछ भने गाडिएका त्यो किला जस्तै हामी हुनेछौँ र उद्देश्य र इच्छा खोज्न थाल्दछौँ हामी। ऊ परमेश्वरसँग एक मनको भएर सोच्दछ, परमेश्वरसित सोच्न थाल्दछ। हामीलाई थाहा छ होइन, परमेश्वरतिर कसरी हामी सोच्न सक्छौँ, हामी मानिससँग कसरी सोच्न सक्छौँ, म कसरी बोल्न सक्छु या परमेश्वर कसरी हुन सक्छु, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण उसको सोच अनुग्रहको वचनको सेवकाईमा गर्दछ। ऊ परमेश्वरको प्रेमलाई खोज्दछ, परमेश्वरको प्रेम, हाम्रो प्रेमलाई होइन। ऊ परमेश्वरसँग एक मनको भएर सोच्दछ। उसको सोच अनुग्रहको वचनमा सेवकाई गर्छ र ऊ परमेश्वरको प्रेमलाई खोज्छ। वचनलाई दिन रात मनन गर्छ। भजन सङ्ग्रह 1 अध्यायको 2 पद, दिन रात उसले वचनलाई मनन गर्छ। याद गर्नुहोस् त, हामीलाई ती समस्याहरू दिनको लागि हाम्रो जीवनमा धेरै कुराहरू, अवरोधहरू आउँछ, हाम्रो जीवनका थकानहरू आउँछन्। राति सुत्नु परेन, यहाँ दिन रात भनेर भन्नुहुन्छ। कुनै पनि समय मैले जहाँसम्म लाग्छ धेरैचोटि, एकचोटि यो मोबाइलको कुरा बाल्टिमोरमा पनि भएको थियो। यसले हामीलाई राम्रा कुरा पनि दिन्छ तर नराम्रा कुरा पनि दिन्छ, तर धेरै नराम्रो कुरा दिन्छ, थोरै मात्रै राम्रो कुरा दिन्छ। अनि हामी त्यो नराम्रो कुराले हाम्रो जीवनमा जित्छ। जब हामी यसलाई चाहिँ हामीले यो कुरालाई चाहिँ, मोबाइलका कुरालाई चाहिँ हामीले गर्न सकेनौँ भने यसले चाहिँ हामीलाई समस्यामा बनाउँछ होइन साथमा। त्यस कारण हामी दिनरात मनन गर्छौँ। उसको मन परमप्रभुको व्यवस्थामा हुँदछ, उसको मन परमेश्वरको व्यवस्थामा हुँदछ र परमेश्वरको वचन उसको मनबाट हटेर जाने छैन। यसै के अरे यहोशू 1:8 र 8 र 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, किला गाडिएको जस्तो भयो, किला गाडिएको छ। त्यहाँ त्यो मैले भने तपाईँलाई के त्यो एउटा तपाईँलाई थाहा छ उदाहरण, जस्तै यहाँ यो दुईवटा जोडिएको छ, यो माथिको भाग जोडिएको छ, यहाँ किलाले जोडिएको छ। यदि तपाईँले त्यो किलालाई यहाँ कुनै पनि झिक्न नसक्ने भागसित तपाईँले यसरी जोडिदिनु भयो भने तपाईँले होइन, अब उनीहरूले चाहिँ यो के भन्छ, किलाको झिक्ने मान्छेले चाहिँ यतातिर कता गरेर चाहिँ कता कता गरेर चाहिँ त्यो गरेर झिक्न कोसिस गर्छ, तर यताबाट गर्नु चाहिँ उसले झिक्न सक्दैन। कारण किन? त्यसरी गाडिएर बसेको छ। त्यस कारण परमेश्वरको वचन जब गाडिएर बस्छ, हामी दिनरात त्यसलाई मनन गर्छौँ। हामी के गर्छौँ रे? अघि भने येशू 1:8 भन्छ, नहटोस् तिम्रो मुखबाट व्यवस्थाको यो पुस्तक तिम्रो ओठबाट। बुद्धिमान मानिसले आफ्नो गोठालाको आवाज सुन्छ, परमेश्वरको आवाज सुन्छ। यूहन्ना 10:4 पद होइन, भेडाहरूले उसको स्वर चिन्छन्। ऊ संसारको आवाज, परमेश्वरको आवाजको बारेमा जानकार हुन्छ। उसले जान्दछ यो कसले, परमेश्वर मसँग बोल्दै हुनुहुन्छ कि या संसार मसँग बोल्दैछ। कहिले त हामीलाई रिस उठ्छ नि, ओहो यो मेरो राय के अरे के बाइबललाई तुरुन्तै इन्टरप्रेट गरिदिइहाल्ने, यो चाहिँ राइचियस एङ्गर हो। येशू ख्रीष्टले रिसाउनु भयो, येशू ख्रीष्ट यस्तो तपाईँहरूको मेरो जस्तो गरेर रिसाउनु भएन, तपाईँहरूको मेरो सोचमा जस्तो उहाँ रिसाउनु भएन, उहाँले राइचियस एङ्गर कसरी गर्नुभयो। त्यस कारण हामीले के भन्छ, म संसारबाट बोल्दैछु कि परमेश्वर मसँग बोल्दै हुनुहुन्छ या परमेश्वरको तर्फबाट म सुन्दैछु, म बोल्दैछु, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले हामीलाई थाहा छ होइन, त्यस कारण संसारको बुद्धि र यो चाहिँ सांसारिक बुद्धि र स्वर्गीय बुद्धिको बारेमा यहाँ याकुबले 3 अध्यायको 13 देखि 18 सम्म बताउँछन् होइन। सांसारिक बुद्धि र सुन्नुहोस् है, त्यो हामी गढेर बस्छौँ भने हामीले त्यसलाई तुरुन्तै जानकार हुन्छौँ, ती सांसारिक बुद्धि हो कि यो शारीरिक बुद्धि हो भनेर हामीले जानकार हुन्छौँ, हामीले यसलाई थाल्छौँ। जब तपाईँको परमेश्वरको वचन तपाईँ कहाँ के छ, किला चाहिँ गढेर बसेको छ भने तपाईँ जानकार हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ के भन्छ हेर्नुहोस्, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ, 13 पद, उसैले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्। तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर, सत्यको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, यो त सांसारिक, शारीरिक र शैतानिक। याकुबले एकदमै क्लियरली भनेका छन्।
मतलब त मैले कहिलेकाहीँ होइन, अब यो सुन्नु न, योना रिसाइहाल्यो कि किन थाहा छ योना रिसायो? परमेश्वर अनुग्रहकारी हुनुहुन्छ भनेर। मलाई थाहा थियो तपाईँ अनुग्रहकारी हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ भनेर रिसायो। किनभने उसले धेरैचोटि रिसाएको छ। एकचोटि योना रिसाउँदाखेरि लौका परमेश्वरले लखतरान भएर होइन गएर चाहिँ मरुभूमिमा गएको थियो। परमेश्वरले त्यो अवस्थामा उसलाई लौका उमारिदिनु भयो, शीतल आयो, आनन्द मनायो र फेरि किरा पठाइदिनु, लौका मरेर रिसायो। अनि उसले त्यतिखेर भन्दैछ कि म तपाईँलाई जान्दछु, तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। त्यस कारणले त्यो अवस्थामा पनि हामीले परमेश्वरको चरित्रलाई यो रिस चाहिँ मसँग अब आउँदैछ नि, यो चाहिँ सांसारिक हो, शारीरिक हो, शैतानिक हो, र परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले मलाई। त्यस कारण जब हामी त्यो परमेश्वरको वचनले काँटीले काट्छौँ, हाम्रो जीवनमा हामी पत्ता लगाउन सक्छौँ, हामी थाहा गर्छौँ। त्यस कारण बाइबल कलेज आवश्यक छ। त्यस कारण बाइबल कलेजले तपाईँले यही कुराहरू सिक्नुहुन्छ। हेर्नुहोस् है बाइबल कलेजबाट। त्यसपछिबाट के भन्दैछ सुन्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा, यो चाहिँ माथिबाट आउने बुद्धि होइन, यो त सांसारिक, शैतानिक र शारीरिक हो। किनकि जहाँ डाह र विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। तर 17 पद, जुन बुद्धि माथिबाट आउँछ त्यो बुद्धि पहिलो पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। वाह! अनि मेलमिलाप गराउनेको निम्ति धार्मिकताको फल मेलमिलाप हुन्छ। याद गर्नुहोस्, माथिबाट आउने बुद्धि। जब तपाईँले आफ्नो त्यो परमेश्वरको वचन तपाईँले किला गाडे चाहिँ गाड्नुहुन्छ तपाईँले आफ्नो आफूमा, त्यसपछि तपाईँसँग यी किसिमका कुराहरू आउँछन् अनि माथिका बुद्धिहरू आउँछन्। अनि यसले के भन्छ होइन, जुन पवित्र हुन्छ, त्यसपछि मिलनसार हुन्छ, कोमल हुन्छ, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित हुन्छ। वा, यो चाहिँ परमेश्वरको बुद्धि हो, यो चाहिँ माथिबाटको बुद्धि हो। तपाईँले परमेश्वरको वचन गाड्नुहुन्छ, तपाईँसँग यी कुराहरू निस्किन्छ। पावलले पनि गलाती 16देखि 22 सम्म होइन त्यही कुरा बताउँछन् गलातीको चर्चलाई। सुन्नुहोस् है, 5 अध्यायको, किनकि शरीरको 17 पद, किनकि शरीरको आत्माले आत्माको किनकि शरीरले आत्माको विरोधको अभिलाषा गर्छ। यो दुईटा बिच सङ्घर्ष पर्छ। त्यसकारण तपाईँलाई त्यो परमेश्वरको वचनको किलालाई दबाउन आवश्यक छ। सुन्नुहोस् है, जहिले पनि अघि पास्टर पवन सरले भन्नुभएको थियो त्यो शारीरिक र आत्मिक युद्ध यो चलिरहन्छ, यो होल बाइबलभरि चलिरहन्छ। कुनै पनि नचल्ने बेला, कुनै पनि समय छैन। हामीलाई हरेक दिन अब हामी युद्धमा छौँ, त्यस कारणले यो कुरामा जानकार हुनु आवश्यक छ। हामी युद्धमा छौँ, हामी अब विश्राममा छैनौँ, हामी युद्धमा छौँ। विश्राम हामी त्यो दिन गर्नेछौँ जुन दिन 1000 वर्षीय राज्यमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यो चाहिँ हाम्रो विश्राम हो। हामी विश्राममा प्रवेश गर्छौँ, हामी सधैँभरि आनन्दित रहन्छौँ। बाइबलले त्यही कुरा बताउँछ होइन। सुन्नुहोस्, त्यसपछि यहाँ सुन्नुहोस् है के भन्छ, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्छ, आत्माले शरीरको विरोधमा। हेर्नुहोस् है, शरीरले पनि आत्माको विरोधमा र आत्माले पनि शरीरको विरोधमा अभिलाषा गर्दछ। अनि तिनीहरू जे गर्छौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एकअर्काको विरोधमा छन्। तर तिमीहरू आत्माद्वारा डोर्याइन्छौ भने व्यवस्थाको अधीनमा तिमीहरू छैनौ। सुन्नुहोस् 19 पद, जब शरीरका कामहरू प्रकट छन्, यिनै हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुटबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका, सुन्नुहोस् है, यही प्रकारका कुराहरू, जुन कुराको विरोधमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको पनि छु, यस्ता त्यस्ता काम गर्ने मान्छे परमेश्वरको राज्यको हकवाला हुने छैन। वाह, यो महत्त्वपूर्ण कुरा। सुन्नुहोस्, ती कुरा आउन सक्छ, मानिसको जीवनमा द्वन्द्व हुन सक्छ, तर आत्माको फल प्रेम, आनन्द, मिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वस्ता, नम्रता, संयम, यस्ता कुराको विरोधमा कुनै पनि व्यवस्था छैन, कुनै पनि व्यवस्था छैन। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेको कुरा, जो हामी परमेश्वरको त्यो अनुग्रहको सुन, जुन तपाईँलाई केही कुरा म भन्छु, परमेश्वरको प्रेम तपाईँमा गाडिन्छ नि, कहिले पनि त्यो फल्न सकिँदैन। त्यो किला गाडिन्छ, त्यहाँ अनुग्रहको किला गाडिन्छ, सिद्धिएको कार्यको किला गाडिन्छ होइन। सिद्धिएको कार्य भनेर अघि हाम्रो दाउदरजीले भन्नुहुन्थ्यो नि, मैले सिकेँ यहाँ भन्नुहुन्थ्यो, हो अब त्यो किला गाडी चाहिँ अब ओखलिँदैन, ओखल्न सकिँदैन। परमेश्वरको प्रेमको किला गाडी चाहिँ ओखलिँदैन। र यी चाहिँ महत्त्वपूर्ण कुरा हुन्। त्यस कारणले हामी यी कुराहरू गर्न सक्छौँ, होइन? र पहिलो राजा 19:12 भन्छ, अनि आगो पछि एउटा शान्त धीमा स्वर सुन्यो, साफ साफ सुन्यो। उसले शान्त र सुमधुर आवाज, मधुर आवाजप्रति संवेदनशील हुनुहुन्छ। ऊ कुनै कुराले विचलित हुँदैन। ऊ परमेश्वरको अनुग्रहको सुसमाचारप्रति संवेदनशील हुन्छ। हेर्नुहोस्, अनुग्रहको सुसमाचार हामीले प्रेरित 20:24मा, प्रेरित 20:24मा हामी देख्न सक्छौँ। सुन्नुहोस् है, यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, कुनै पनि कुराले विचलित नबनाउने कुरा। तर यी कुराहरूमध्ये कुनै पनि कुरा पावलले भन्दैछ होइन, तर यहाँ माथि तपाईँले पढ्नु भने होइन, उसले भन्छ अनि हेर्नुहोस् म चाहिँ आत्मामा बाँधेर 22 पद यरूशलेम जान्छु, जहाँ म माथि कस्ता कस्ता कुराहरू आइपर्नेछन् म जान्दिनँ, होइन? उसको विचारमा धेरै खराब कुराहरू आउँदैछ, म यरूशलेम बाँधेर जाँदैछु। हेर्नुहोस् है, उसले पावलले बताउँदैछ होइन, म कस्ता कस्ता कुरा आइपर्नेछन् म जान्दिनँ, यति मात्र जान्छु बन्धन र कष्टले मलाई पर्खिरहेको छ। म त्यहीँ जान्छु, मलाई बन्धन हुन्छ, मलाई कष्ट हुन्छ, सुन्नुहोस् है, मलाई पर्खिरहेको छु, बन्धन कष्टले मलाई पर्खिरहेका छन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ। तर यी कुराहरूमध्ये कुनै पनि कुराले मलाई विचलित पार्दैन। यी मलाई बन्धनमा, यदि जब हामी परमेश्वरको वचन, पावलसँग परमेश्वरको वचन किला गाडिएर झिक्न नसक्ने गरी बसेको थियो। त्यस कारणले उनले भन्छ मलाई यी कुराहरूले, बन्धनले, समस्याले, फिक्रीले, अर्काको कुराले, उसको कुराले, उसको कुराले मलाई कुनै पनि कुराले विचलित बनाउँदैन। सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ होइन। अनि विचलित पार्दैन, न त म आफ्नै प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। मेरो दौड र मेरो सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनको निम्ति प्रभु येशू ख्रीष्टबाट मैले पाएको, अनुग्रहको सुसमाचारको गवाही दिन मैले येशू ख्रीष्टबाट पाएको, त्यो मसँग किला गाडिएको छ, कुनै पनि कुराले मलाई विचलित पार्न सक्दैन। त्यस कारणले हुनसक्छ होइन, यो हेर्नुहोस् है, परमेश्वरको अनुग्रहको सुसमाचार। त्यस कारण पावलले के अरे गलाती 1 अध्यायमा उसले चिठी लेख्दै भन्छ, तिमीहरू अर्को सुसमाचारतिर लाग्यो, तिमीले तुरुन्तै तिमीहरू बद्यो अनुग्रहको कुरालाई, प्रेमको सन्देशलाई, अनुग्रहको सुसमाचारलाई तिमीले बिर्स्यौ। अनि अघि पास्टर लवले बताउँदै हुनुहुन्थ्यो, म मान्छेको सेवा गर्छु कि परमेश्वरको सेवा गर्छु? गलाती 1:10 पद। यदि म मान्छेको सेवा गर्छु, मान्छेलाई खुसी पार्छु कि म परमेश्वरलाई खुसी पार्छु? मेरो जीवनको लक्ष्य जब मसँग किला गाडिएको छ, मानिससँग मेरो कुनै पनि कुरा छैन, तर म परमेश्वरको अनुग्रहको सुसमाचार प्रचार गर्ने कुरा म अगाडि जान्छु। त्यसैको लागि येशू ख्रीष्टले मलाई चुन्नुभयो होइन। पावलले त्यही कुराहरू बताउँदैछ, त्यसलाई ध्यान दिन। गलाती 1:10 त्यही भन्छ होइन, ऊ मानिसलाई भन्दा परमेश्वरलाई मनाउँछ होइन। हामी मानिसलाई मनाउँदैनौँ, हामी मानिससँग यी कुराहरू गर्दैनौँ। ऊ परमेश्वरको सिद्धिएको कार्यमा विश्वास गर्छ र ऊ अनुग्रहको सुसमाचार प्रचार गर्छ। येशू ख्रीष्टले गर्नुभएका यी कुराहरूलाई उसले गर्छ। उसले बुझ्छ कि येशू ख्रीष्टले उसका सबै पापहरू लिनुभयो र उहाँको धार्मिकता उसमाथि हालिदिनु भयो। दोस्रो कोरिन्थी 5:21 अनुसार उहाँले पापै नजान्नेलाई परमेश्वरले हाम्रो पाप हालिदिनु भयो, के अरे हाम्रो पाप उहाँमा हाल्नुभयो र उहाँको धार्मिकता मलाई हाल्नुभयो। वा, यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसका रोमी 5:9 ले भन्छ, अब उहाँको रगतद्वारा धर्मी ठहरेको कुरामा ऊ विश्वास गर्छ, उसले यसलाई भरोसा गर्छ र उसको महान आज्ञाप्रति आज्ञाकारी हुन्छ। मत्ती 28:19 र 20 पद। त्यस कारणले यो तिनवटा कुरा पास्टर सारले पनि यो अस्ति 2026 को कन्भेन्सनमा बताउनु भएको एउटा महत्त्व, धेरैचोटि धेरै यही कुरालाई जोड दिनुभएको थियो। सिद्धिएको कार्य जो किला ठोकिएर उसँग अडेको छ भने कहिले पनि हामीलाई होइन, कहिलेकाहीँ के भन्छ नि, जस्तै म ग्रेटर ग्रेस चर्चको हुन्छु हुँदिनँ भन्ने कसैले भन्न सक्छ भने म हुन्छु हुँदिनँ भन्न सक्छ, यो चाहिँ गलत कुरा हो। सिद्धिएको कार्यबाट कोही पनि कहिले पनि कोही पनि अलग हुन सक्दैन। जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उसले सिद्धिएको कार्यलाई विश्वास गरेको छ, त्यसपछि त्यसलाई अनुग्रहलाई विश्वास गरेको छ, प्रेमलाई विश्वास गरेको छ, जसको कारणले ऊ छुटकारा पाएको छ। र दोस्रो कुरा उसो छ, हामी शरीरको जीवनमा छौँ, येशू ख्रीष्ट शिर हुनुहुन्छ होइन। यसै के अरे एफिसी 5:23 पदले के भन्छ, 23 र 30 पदले येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ।
हामी उहाँको अङ्ग हौँ। पहिलो कोरिन्थी 12:27 पद, हामी शरीरका अङ्ग हौँ, येशू ख्रीष्टका शरीरका अङ्ग हौँ। यो कुरालाई कहिले पनि बिर्सँदैन। किला गाडिएको छ, जोसुकै होस्, जुनसुकै चर्चको होस्, जहाँसुकै होस्, यदि उनले येशू ख्रीष्टलाई विश्वास गरेको छ भने ऊ चाहिँ येशू ख्रीष्टको शरीरको अङ्ग। तेस्रो कुरा, त्यसपछि उसले अनुग्रहको सुसमाचारलाई प्रचार गर्छ। सिद्धिएको कार्य र त्यो शरीरको जीवन मिलाएर उसले मिसन गर्छ भने हामी लडाइँमा छौँ, हामी त्यो युद्धमा छौँ, हामी त्यो परमेश्वरको कार्यमा छौँ। हामी येशू ख्रीष्टको सुसमाचार प्रचार गर्छौँ। त्यो सुसमाचार चाहिँ के हो? सेवकाई हो। त्यो सुसमाचार चाहिँ अनुग्रहको सुसमाचार प्रचार गर्छौँ। त्यस कारण बाइबल कलेजले यही कुरा सिकाउँछ। अब तपाईँले आएर मलाई भन्नुहोला, 4 वर्षको बाइबल कलेज सिद्धाए पनि तपाईँले मलाई के गर्नुहुन्छ? मैले के गर्छु? केही पनि गर्दिनँ, तपाईँले गर्नुपर्छ, होइन? अनि त्यस कारणले हामीले अघि पास्टर पवनले पनि भन्नुभयो, त्यसपछि तपाईँले धेरै किसिमका सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले परमेश्वरको वचन किला ठोकेर राख्नुहोस्, ती सामना हटेर जान्छ। तपाईँसँग परमेश्वरको वचन आउँछ। परमेश्वरले कहिले नत्याग्ने, कहिले नछोड्ने, कहिले पनि सहायता। याद गर्नुहोस्, एउटा प्रसङ्ग बताउँ। परमेश्वरले अब्राहमलाई 75 वर्षको उमेरमा प्रतिज्ञा गर्नुभयो, तेरो सन्तानले डाँडा काँडा ढाक्नेछ, आकाशका ताराभन्दा बढी तेरा सन्तान हुनेछ। अब एउटा पनि बच्चा छैन, बच्चै जन्मिया छैन। परमेश्वरको प्रतिज्ञा याद गर्नुहोस्, उसले परमेश्वर तपाईँले भने जस्तो होस्। त्यसपछि के भयो थाहा छ? 99 वर्षको उमेरमा इसहाकलाई दिनुभयो। हेर्नुहोस्, त्यत्रो वर्ष, त्यत्रो समय उसले चाहिँ इसहाकलाई पाएन। त्यही इसहाक प्रतिज्ञा गरेको छोरोलाई दिनुभयो। त्यसपछि के भयो थाहा छ? त्यही छोरो हुर्क्यो, बढ्यो र परमेश्वरले भन्नुभयो, हे अब्राहम, जा तेरो छोरो लिएर मोरियाको पर्वतमा गएर बलिदान गर। उसले के भन्यो? एउटा प्रश्न गर्यो, किनभने उसँग परमेश्वरको वचन गाडिएको थियो। उसले कहिले पनि भने, कहाँ हुन्छ प्रभु? अब त्यही छोरो त्यत्रो हेर्नुहोस् है, तपाईँले प्रतिज्ञा गर्नुभयो 75 वर्षमा 100 वर्षमा मलाई छोरो दिनुभयो, अहिले आएर तपाईँ त्यही छोरालाई मार भन्नुहुन्छ, त्यही छोरालाई बलिदान गर्नुहुन्छ, होइन? उसको ती कुराहरूलाई सांसारिक दृष्टिकोणले सोच्ने हो भने उसँग सक्थ्यो कि थिएन? गर्न सक्थ्यो नि, भन्न सक्थ्यो नि। प्रश्न हामीसँग आउँछ, हामी गर्छौँ ती प्रश्नहरू, परमेश्वर किन परमेश्वर होइन? अब्राहमले बोलेन, किनभने उसँग परमेश्वरको वचन गाडिएको थियो। उसलाई थाहा थियो परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको प्रेमलाई। त्यस कारणले बाइबल कलेजले हामी यही कुरा थाहा पाउँछौँ, परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको बललाई, परमेश्वरको कार्यलाई। हो, यसैको लागि हामी थाहा पाउने मात्रै हो, अरू केही पनि गर्ने होइन। हामीले अरू केही पनि गर्ने, ख्रिस्ट तपाईँले गरेर त केही पनि गर्न सक्नु, येशू ख्रिस्टले गरिसक्नुभयो। तपाईँले थाहा पाउनुहोस्। एउटा थाहा पाउने विषयमा पावलले एफएसी एक अध्यायमा भन्दैछ कि पावलले यो महत्त्वपूर्ण कुरा, परमेश्वरको यो कुरा चाहिँ हेर्नुहोस् है, 18 पददेखि हेर्नुहोस् है, 1 अध्यायको 18 पद, र तिमीहरूको मनका आँखा उज्याला पारेका हुन्, भित्री आँखा, जसले गर्दा उहाँको, बाइबल कलेजले मनको आँखा उज्यालो बनाउँछ। त्यो परमेश्वरको वचन किला ठोके चाहिँ गाडिन्छ र मनको आँखा उज्यालो पार्छ। र बोलावटको आशा के रहेछ, पवित्र जनमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ, र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्ने प्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक्ने। त्यही कुरा जान्नु, अरू केही पनि जान्नु आवश्यक छैन। तपाईँ बुद्धिमान, त्यसै संसारका बुद्धि होइन, ऊ डक्टरहरू, डक्टरेट गरेको मान्छेहरू आएर भन्नु, अघि पास्टर पवन सरले भन्नुभयो, त्यो क्रेगको दिदी होइन, उहाँले चाहिँ डक्टर, उहाँ साइन्टिस्ट हो, तर उहाँले बाइबल कलेज। त्यस कारण बाइबल कलेजकोबाट हामी यी कुराहरू सिक्छौँ र हामी आफूलाई परमेश्वरको तिखार्छौँ, फलामले फलामलाई, र हाम्रा यी समस्याहरूका झिल्काहरू माथि उठेर जानेछ, हामी तिखारिनेछौँ र परमेश्वरको महिमा गर्छौँ। त्यसैको लागि बाइबल आवश्यक छ। आमेन।
फेरि पनि जय मसीह।
साँच्चै नै अद्भुत वचन सुनेका छौँ होइन। प्रभुको वचनलाई किल्ला ठोकेर राखौँ होइन, सिद्धको कार्य परमेश्वरको वचन। धन्यवाद छ। अब हामी अन्तिम प्रार्थना गर्नुभन्दा पहिले फेरि अलिकति केही भन्न मन लाग्यो। हामी यो बाइबल हाम्रो ऐना हो होइन, यसमा हामीले हेऱ्यौँ भने प्रभु येशूलाई देख्छौँ, ख्रीष्टको सिद्धको कार्यलाई देख्छौँ, प्रभु येशूको अनुग्रहलाई देख्छौँ र हामी अनुग्रहको सुसमाचार हामी बाँड्छौँ होइन। ऐना भन्दाखेरि मैले जहिले नै एउटा जोक सम्झन्छु क्या, पहिले पनि भनेको थिएँ जस्तो लाग्छ, के भने एउटा विकट गाउँमा कहिले पनि ऐना नदेखेको एउटा परिवार बस्दो रहेछ। अनि त्यो मान्छे दाउरा लिन जङ्गलमा जाँदो रहेछ। अब कोही सिकारीहरू, राजाहरू कोही सिकार खेल्न जाँदाखेरि त्यहाँ त्यो ऐना छ नि, ऐना त्यहाँ खसालेछ। अनि त्यो दाउरा लिन जाँदाखेरि त्यहाँ यसो भेटेछ, के रहेछ भनेर यसो हेरेर आफ्नो अनुहार देख्यो होइन। जब उसले आफ्नो अनुहार देख्यो, उसले के भन्ठान्यो भने ओहो मेरो बाउ त धेरै समयदेखि हराएको थियो, यो मेरो बाउ होला भन्ठान्यो, मेरो ड्याडी होला भन्ठान्यो। अनि त्यसलाई चाहिँ ल्याएछ घरमा, सिरानी मुनि राख्दो रहेछ, सधैँ हेर्दो रहेछ, बिहानै हेर्दो रहेछ, बेलुका हेर्दो रहेछ, कामबाट आउँदो रहेछ, कामबाट जाँदा हेर्दो रहेछ। अनि उसको श्रीमतीले मार्क गरिरहेछ, होइन यो के हेर्छ, यो के हेर्छ, यसले त सधैँ नै हेर्छ, के रहेछ भनेर एक दिन त्यो श्रीमान चाहिँ नि बाहिर जङ्गलमा गएको बेलामा हेरिथिए, त्यहाँ त आफूलाई देखेँ। अनि के भन्ठाने त्यसले आफू भन्ठानेन, ए यस्तो तरुनी रहेछ र पो यो तरुनीलाई हेर्दै रहेछ, यसलाई पखोस् भनेर त्यो आफै कराउन थालिथिए। अनि त्यही बेला सासू पनि आइछे होइन। सासू आएर के भयो के भयो किन कराएको, हेर्नुहोस् तपाईँको छोरो यस्तो बदमास, यस्तो तरुणलाई हेर्दो रहेछ, बिहानै बेलुका जुन बेला नि हेर्छ भने। अनि सासूले खै के हेरौँला त होइन, फेरि बुढीदेखि ए मेरो छोराले यस्तो बुढीलाई के हेर्छ भनेर भनिदियो अरे क्या। ऐना है त्यस्तो त्यो चाहिँ नि हाम्रो साधारण ऐना भयो, यो चाहिँ नि साँच्चीकै परमेश्वरको वचन, यसलाई हाम्रो हतियार यो वचन सधैँ पढ्नुहोस्, बिहान बेलुका पढ्नुहोस्, समय अनुसार समय कुनै पनि समय खेर फाल्न जान नदिनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। निरन्तर भनेको तपाईँको कन्टिन्युस भात पनि नखानुहोस्, कक्षा नगर्नुहोस्, त्यस्तो सङ्गति नआउनुहोस् होइन। निरन्तर भने मतलब मनले जुन बेलासुकै हामी निरन्तर प्रार्थना गर्न सक्छौँ, काम गर्दा होस्, कक्षामा होस्, यो मनमा नै हाम्रो परमेश्वरलाई सम्झन्छौँ, त्यो नै प्रार्थना हो होइन। परमेश्वरले हामीलाई पृथ्वीमा दिनुभएको दुईवटा हतियार, प्रार्थना र परमेश्वरको वचन बाइबल होइन। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो नयाँ सेमेस्टरको बाइबल कलेज च्यापलमा प्रभु हामीलाई सहभागी गराउनुभयो। हामीले अद्भुत कुराहरू सिकेका छौँ, यहाँ सुनेका छौँ, त्यसलाई जीवनमा लागू गर्न सकौँ प्रभु। पास्टर राजनको त्यो वचनको लागि धन्यवाद। साँच्चै नै त्यो वचन किल्ला ठोकेर राखौँ, त्यो साँच्चै नै हामीले त्यसलाई कहिले पनि जान नदिउँ, सधैँभरि मनन गरौँ, कण्ठ गरौँ, जतिसम्म सक्छौँ हामी कण्ठ गरौँ, मनन गरौँ, पढौँ, प्रार्थना गरौँ। प्रभु हामीलाई तपाईँले दिनुभएको यो हतियार साँच्चै यसैद्वारा हामी आत्मिक युद्ध पनि जित्न सक्छौँ प्रभु। साँच्चै येशू ख्रीष्टले यो वचनद्वारा लेखेको वचनद्वारा यो लेखिएको छ, यो लेखिएको छ भने तीनचोटि भनेर शैतानलाई हराउनु भयो। यसैले प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हाम्रो यो हृदयमा राखौँ, सधैँभरि यसलाई पढौँ, मनन गरौँ र ठिक समयमा कक्षाहरूमा सहभागी हौँ र सधैँभरि हामी प्रार्थनामा परमेश्वरलाई सम्झौँ, आफ्नो अगुवाहरूको पालन गरौँ, परमेश्वरको पालन गरौँ, अगुवाहरूको पनि पालन गरौँ। येशू प्रभुको नाममा आमेन।